एकाधिकारका अघि निरीह राज्य। यातायात व्यवसायीको एकाधिकार कहिलेसम्म? अराजकताका पक्षमा कहिलेसम्म झुक्छ राज्य? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजन प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ यातायातको बारेमा। दसैँ आइसके पछाडि दसैँको मुखमा सवारी साधनको चाप त्यत्तिकै बढी हुन्छ। काठमाडौँ बाहिर जानेहरूको सङ्ख्या पनि निकै बढी हुन्छ। तर यातायात व्यवसायीहरूको मनपरीका कारण, यातायात व्यवस्थामा देखिएको व्यथितिका कारण यात्रु नै दुःख पाउनु पर्ने पाइरहेको छ र हरेक वर्ष यो दुःख खेपेर नेपालीहरू आफआफ्नो गन्तव्यमा पुगेर दसैँ मनाइरहनु पर्ने अवस्था छ। यो एकाधिकार, एक खालको यो यातायात व्यवसायको यो एकाधिकार र यो जुन मनपरी छ तन्त्र छ, यो मनपरी तन्त्रले गर्दाखेरि सधैँ यात्रुले शास्ति भोग्नु परेको छ। यो दसैँको मुखमा टिकट नपाउने, घर जानलाई समस्या पर्ने, गाडीका समस्या पर्ने लगायतका घटना एकातर्फ छँदैछन् भने अर्कोतर्फ क्षमताभन्दा बढी यात्रुहरू कोच्ने र चाहिनेभन्दा बढी भाडाहरू असुल्ने जस्ता कुराहरूले पनि नेपालका यात्रुहरूलाई अत्यन्तै पीडा भइरहेको छ। र विगतमा यो पछिल्लो केही एक दुई महिना यताको घटनाक्रमहरूलाई हेर्ने हो भने दुर्घटनाका घटनाहरू पनि निकै भएका छन्। त्यो दुर्घटना हुनुका पछाडिका मुख्य कारणहरूमा क्षमताभन्दा बढी यात्रुहरू राख्ने र बसहरूको अवस्था, दयनीय अवस्था पनि मुख्य कारणहरू बन्दै गइरहेका छन्। किन यस्तो भइरहेको छ त? यसका पछाडिका मुख्य कारणहरू के के हुन्? किन यातायात व्यवसायीहरूको मनपरी तन्त्र हट्न सकेन? यसमा राज्य किन निरीह भइरहेको छ? यातायात व्यवसायीहरूको पक्षमा जहिले पनि वकालत गर्न राज्य तयार हुनु परेको अवस्था देखिएको छ। विगतदेखि अहिलेसम्म हेर्ने हो भने यातायात व्यवसायीले आफ्ना मागहरू राखेर बन्द गराइदिने, यातायातहरू हडताल गराइदिने र त्यसको अगाडि राज्य निरीह हुने यस्ता खालका घटनाक्रमहरू भइरहेका छन्। त्यो क्रम अहिले पनि कतै जारी हुने होइन त भन्ने खालका आशंकाहरू भएका छन्। र पछिल्लो समय यो दुर्घटनाका घटनाहरू धेरै भइसके पछाडि र लगभग दर्जनौँ यात्रुहरूको मृत्यु भइसके पछाडि अहिले राज्य अलिकति कठोर बनिरहेको छ र यातायात व्यवसायलाई विगतको जस्तो मनपरी गर्नबाट केही पछि हटाउने खालको अवस्था देखिएको छ। तर पनि अझ यतिले पर्याप्त हुँदैन। यातायात व्यवस्थामा एकदमै सुधार ल्याउन जरुरी छ, यसलाई नियमन गर्न जरुरी छ। नियमन नगर्ने हो भने धेरै खालका समस्याहरू आउन सक्छन् र विशेष गरेर चाडपर्वको अवसर पारेर यात्रुहरूलाई ठग्ने काम जुन हुन्छ त्यो पनि अत्यन्त दयनीय नै छ। त्यसले गर्दाखेरि यात्रुहरूले अत्यन्त धेरै दुःख पाइरहेका छन्। अहिले काठमाडौँबाट बाहिर जाने नाकाहरूमा र टिकट पाउने काउन्टरहरूमा गएर हामीले त्यो अवस्था निहाल्यौँ भने पनि यो अवस्था हामीले देख्न सक्छौँ। यातायात व्यवसायको मनपरी कति छ, गाडीहरूको अवस्था कस्तो छ, गाडी चालक र गाडी सहचालकहरूको व्यवहार कस्तो छ लगायतका कुराहरू, धेरै कुराहरू, यावत कुराहरू हामीले देख्न सक्छौँ कि कतिसम्म हुन्छ अवस्था भन्ने कुरा नै हो। यही विषयवस्तुमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दछौँ। यो चाडबाडको मुखमा देखिएको यातायात अव्यवस्था, त्यसपछि अन्य बेलामा पनि हुने व्यथिति र यो यातायात व्यवस्थालाई नियमन गर्नका लागि राज्य संयन्त्र किन उदासीन भइरहेको छ, किन गम्भीर हुन सकिरहेको छैन, आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। र कार्यक्रमको सुरुवातमा एउटा रिपोर्ट, यो आज यो जुन यातायातसँग सम्बन्धित विषय भएको कारणले गर्दाखेरि यसमा जिम्मेवार को को छन्, को को गैर जिम्मेवार भएका छन् र के छ यसको वास्तविक अवस्था भन्ने विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट हामी यहाँहरूलाई पहिला प्रस्तुत गर्छौँ, त्यस पछाडि फेरि आजको सन्दर्भलाई जोड्दैछौँ।
एकाधिकारका अघि निरीह राज्य। यातायात व्यवसायीको एकाधिकार कहिलेसम्म? अराजकताका पक्षमा कहिलेसम्म झुक्छ राज्य? आजको सन्दर्भ।
नेपालीहरूको महान पर्व बडादशैंका अवसरमा उपत्यकाबाट आफ्नो घर फर्कने सर्वसाधारणको लागि पर्याप्त सवारी साधनको व्यवस्था गर्नुको सट्टा व्यवसायीहरू सिट क्षमताभन्दा बढी अटीसम्म सवारी साधनमा यात्रा कोच्ने र छतमा यात्रा गराउने पक्षमा देखिएका छन्। यो कदापि राम्रो होइन। बढी यात्रु बोक्ने गरेका कारण विगतमा दुर्घटना धेरै भएका छन्। त्यतातर्फ ध्यानै नदिई सरकारले सिट क्षमताभन्दा बढी यात्रु बोक्ने सवारी साधनलाई कारवाही गर्ने भनेपछि यातायात व्यवसायी त्यसको विरोधमा छन्। नियम पालना गर्नुको सट्टा अनेक बहानाबाजी गरेर यात्रुलाई दुःख दिन खोज्ने व्यवसायीको रवैया गलत हो।
सरकारको निर्णय मान्नु सबैको कर्तव्य हो, तर त्यसको विपरीत यातायात व्यवसायी समितिहरूको सिन्डिकेटले जे जस्तो हरकत गर्न खोजिरहेका छन् त्यो पक्कै पनि आलोच्य छ। त्यो कानुनी राजको खिलाफमा छ। यातायात व्यवसायीहरूको बलजफतीका कारण दशैंमा आफ्नो पुर्ख्यौली घर फर्कनेहरूले सवारी साधनको टिकट नपाउने जुन स्थिति देखिएको छ त्यो दुर्भाग्यपूर्ण छ। नेपालीहरूको महान पर्व बडा दशैंमा अन्य समयभन्दा झण्डै 15 लाख सर्वसाधारण काठमाडौँबाट बाहिरिने गरेका छन्। काठमाडौँबाट मात्र होइन, बाहिरका अन्य स्थानमा पनि एक ठाउँबाट अर्को स्थानमा जानेहरूको चाप ठूलो हुने गर्छ। दशैंको अवसरमा सहरी भेगबाट ग्रामीण बस्तीहरूमा जानेहरूको चाप धेरै हुने गर्छ। विगतमा यस्तो अवस्थामा यातायात व्यवसायीहरूले नियमित रूट बाहेक धेरै संख्यामा अतिरिक्त बस लगायतका सवारी साधन चलाउने गरेका थिए आफू खुसी। तर यसपटक भने मौका छोपेर जथाभावी गर्न खोज्ने व्यवसायी र समितिहरूलाई सरकारले नियन्त्रण गर्न खोजेपछि त्यसको विरुद्धमा यातायात व्यवसायीले अतिरिक्त सवारी साधन नचलाई निर्णय परिवर्तन गराउन दबाब दिइरहेका छन्, त्यो गलत छ। यातायात व्यवसायीहरूले नियमित बाहेक अतिरिक्त बसहरूको व्यवस्था नगरिदिँदा दशैंमा घर जाने यात्रुहरूले टिकट पाउन सकेका छैनन् भने सबैजसो रूटमा नियमित सञ्चालन हुने बसको घटस्थापनादेखि असोज 23 गतिसम्मका टिकट बिक्री भइसकेका छन्। अतिरिक्त बस थप गर्न व्यवसायीहरूले सिटभन्दा बढी यात्रु ओसार्न पाउनुपर्ने, प्रहरीले कारवाही गर्न नपाउने लगायत आफूले मनोमानी गर्न पाउनुपर्ने जे जस्तो माग राखेका छन् त्यो गलत हो। अझ यात्रुलाई गन्तव्यमा पुर्याएर फर्किँदा सवारी साधन रित्तो हुने र त्यसबापत लाग्ने इन्धन खर्च सरकारले बेहोर्नुपर्ने व्यवसायीको माग त आफैमा हाँस उठ्दो र लाज मर्दो छ। राज्यको नीति नियममा बसेर आफ्नो व्यवसाय सञ्चालन गर्नु व्यवसायीको कर्तव्य हो, तर नियम मान्दिन भनेर दबाब दिनु गैर जिम्मेवार हो। फेरि वर्षभरि सवारी साधन चलाउँदा र त्यसको नाफाको बारेमा कहिले कतैबाट कुरो उठेको छैन व्यवसायीको बारेमा, तर बडा दशैंको मौका छोपेर धेरै नाफा कमाउनु खोज्नु गलत छ। यही बेलामा सरकारसँग बार्गेनिङ गर्नु राम्रो होइन। दशैंका बेलामा एकतर्फी रूपमा मात्रै यात्रुहरू हुने र फर्कदा आम्दानीको तुलनामा खर्च बढी हुने भएकाले सरकारले नियममा खुकुलोपना अपनाउनु पर्ने व्यवसायीहरूको माग पक्कै पनि व्यवहारिक छैन। सर्वसाधारणले पैसा तिरेपछि सहज रूपमा यात्रा गर्न र गन्तव्यमा पुग्न पाउनुपर्छ। यात्राका लागि सहज रूपमा टिकट नदिने प्रचलन अहिले मात्रै होइन, विगत वर्षदेखि नै बारम्बार दोहोरिँदै आएको समस्या हो। टिकट वितरणमा गरिने लापरवाहीका कारण यात्रुलाई यात्रा सुरु गरेदेखि नै शास्ति भोग्नुपर्ने हुन्छ। कतिपय अवस्थामा एउटा टिकट विभिन्न व्यक्तिलाई दिँदा चाहे छोटो दूरीको यात्रा होस् वा लामो दूरीको नै किन नहोस्, यात्रुहरू उभिएर यात्रा गर्न बाध्य छन्। यस्तो अवस्थामा सरकारले सार्वजनिक यातायात सेवाको नियमित अनुगमन गरी कडाइका साथ कानुन कार्यान्वयन गराउन आवश्यक छ। यसो गरेको खण्डमा दुर्घटना पनि कम हुन्छ। सर्वसाधारणलाई सहजपूर्वक यात्रा गर्ने वातावरण बनाउनु सरकारको दायित्व हो। सरकारले पनि बेलैमा त्यसका लागि सोच्नु जरुरी छ। चाडबाडको मुखमा आएर सर्वसाधारणले पाउने हैरानीप्रति समयमै सचेत हुनु पनि जरुरी छ।
एकाधिकारका अघि निरीह राज्य। यातायात व्यवसायीको एकाधिकार कहिलेसम्म? अराजकताका पक्षमा कहिलेसम्म झुक्छ राज्य? आजको सन्दर्भ।
यो रिपोर्ट हामीले यहाँहरूलाई प्रस्तुत गऱ्यौँ यातायात व्यवसायीहरूको र सरकारको रवैयाको विषयमा। यातायात व्यवसायीको कुरा गर्ने हो भने पछिल्ला केही वर्षहरूमा यातायात व्यवसायीको मनपरी निकै बढी छ र यातायात व्यवसायीहरूको अगाडि राज्य निरीह नै बन्दै आइरहेको छ। प्रत्येकपल्ट यातायात व्यवसायीहरूले राखेका मागहरू र यातायात व्यवसायीले जे चाहेका छन् त्यसको पक्षमा वकालत गर्ने काम राज्य संयन्त्रबाट भएको पाइएको छ र त्यसैका कारणले गर्दाखेरि आज पटक पटक विभिन्न ठाउँमा दुर्घटनाहरू हुने र यात्रुहरू असुरक्षित यात्रा गर्न बाध्य हुने खालका अवस्थाहरू एकातर्फ छन् भने अर्कोतर्फ चाहिने टिकट नपाउने, गाडीको सुविधा नहुने र महँगो भाडा तिरेर पनि जानुपर्ने बाध्य हुनुपर्ने अवस्था छ भने कोचिएरै भए पनि जानुपर्ने अवस्था पनि सिर्जना भएको छ यातायात व्यवसायीहरूको सिन्डिकेटका कारण। धेरै जिल्लाहरूमा र धेरै बाइरोडहरूमा जुन राजमार्गभन्दा भित्रका सडकहरूमा पनि जहाँ यातायात व्यवसायीहरूले बस सेवाहरू सञ्चालन गर्छन् ती ठाउँहरूमा पनि सिन्डिकेट लगाइएको छ, जो सिन्डिकेटको कारणले गर्दाखेरि अन्य बसहरू सवारी साधनहरू जान नसक्ने अवस्था छ र अन्य सवारी साधनहरू जान नसक्ने अवस्था भइसके पछाडि यातायात व्यवसायी आफ्नै कै मनपरीमा उनीहरूको मनपरी जे छ र उनीहरूले जे खालको स्थिति अवलम्बन गरेका छन् त्यसैमा भर पर्नुपर्ने खालको अवस्था छ। र विशेष गरेर चाडबाडको मौका छोपेर जुन खालले यात्रुहरूलाई ठग्ने काम गरिएको छ त्यो काम अहिले पनि जारी छ। त्यो विगतमा पनि निरन्तर थियो र अहिले पनि त्यस्ता खालका क्रमहरू देखेका छन्। र विशेष गरेर चाडबाडको मुखमा आइसके पछाडि आफूले भनेअनुसारले यात्रु लान पाउनुपर्छ भन्ने जुन यातायात व्यवसायीको माग छ त्यसको विरुद्धमा सरकारले होइन सिट क्षमताभन्दा बढी यात्रुहरू लान पाइँदैन भन्ने खालका जुन कुराहरू उठाइरहेको छ त्यस पछाडि यातायात व्यवसायीहरू अलि बढी आक्रोशित भएर यसको विरोधमा उत्रेको अवस्था छ। अब यस्ता खालका घटनाक्रमहरू किन भइरहेका छन्, यसमा राज्य किन बलियो हुन सकिरहेको छैन र यातायात व्यवसायको यो खालको मनपरी किन छ, आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। र दुर्घटनाको कुरा गर्ने हो भने पछिल्लो समय जति पनि दुर्घटनाहरू भए, हिजो मात्रै पनि एउटा दुर्घटना भएको छ, अस्ति पनि नियमित जस्तो दुर्घटना भएका छन्। पछिल्लो यो एक दुई महिना यताको घटनाहरूलाई हेर्ने हो भने नियमित जस्तो दुर्घटनाहरू भइरहेका छन् र नियमित जस्तो दुर्घटना हुनुका पछाडिका मुख्य कारणहरूमा एउटा बसको अवस्था र सिट क्षमताभन्दा बढी यात्रुहरू राख्ने क्रम कुरा र जुन सडकको अवस्था छ त्यो सडकको अवस्थाका कारणले गर्दाखेरि पनि यो खालका घटनाहरू भइरहेका छन्। त्यसैले यातायात व्यवस्था राम्रो भएन भन्नु आफ्नो ठाउँमा छ, तर त्यसका लागि चाहिने पूर्वाधारहरूको विषयमा पनि राज्य अलिकति गम्भीर हुनुपर्ने अवस्था छ। र कि त अब सडक छैन र पूर्वाधारहरू छैन भने त्यो स्थानमा गाडी सुविधा दिनु भएन, तर गाडी सुविधा दिइसकेपछि त्यसलाई पुग्ने सबै खालका आधारहरू तय गरिदिनु पर्यो भन्ने खालका कुराहरू नै हुन्। तर यो अहिलेसम्म पनि हुन सकिरहेको छैन। साना साना विकट विकट गाउँहरूमा र साना साना स्थानहरूमा समेत पनि गाडीहरू पुर्याएको छ, तर त्यो गाडीहरूको अवस्था पनि नाजुक छ र त्यहाँ यात्रा गर्ने यात्रुहरूले कुचेर छतमा गाडीको भित्र पनि टनाटन खाँदिएर त्यो यात्रा गर्नुपर्ने अवस्था छ। र हिजै मात्र दुर्घटना भएको एउटा घटनाको म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। जम्मा जम्मी 50 जना पनि नअट्ने बसमा 135 भन्दा बढी यात्रु कोचिएको थियो, जसले गर्दाखेरि त्यो दुर्घटना भयो। र केही साता अगाडि काभ्रेको कोसीपारीमा जुन एउटा बस दुर्घटना भयो, त्यो बस दुर्घटनाको मुख्य कारणमा पनि त्यही क्षमताभन्दा बढी यात्रुहरू राखिएको भन्ने कुराहरू नै हो। एकातर्फ दुर्घटनाको यो खालको भयावह स्थिति छ भने अर्कोतर्फ यातायात व्यवसायीले यात्रुहरूलाई ठग्ने कामलाई निरन्तरता दिइरहेका छन्। यो काम रोकिएको छैन। यातायात व्यवसायीको मनपरी यति धेरै छ कि उनीहरूले जे चाह्यो त्यो अनुसारले राज्य चलिदिनुपर्छ, हिँडिदिनुपर्छ भन्ने जस्ता खालका कुराहरू छन्। उनीहरूले आफ्नो बसको स्तरमा सुधार गरेका छैनन्। पुराना र एकदमै काम नलाग्ने बसहरूलाई उनीहरूले सञ्चालन गरेका छन्। त्यसपछि बसमा दिनुपर्ने जुन पर्याप्त सेवा सुविधाहरू छ त्यो सेवा सुविधाहरूमा उनीहरूले चाहिँ आनाकानी गरेका छन्। तर जुन पैसा लिने क्रममा र सिट क्षमताभन्दा बढी यात्रु बोक्ने कुरामा भने यातायात व्यवसायहरू निकै अगाडि देखिएका छन्। यो विषयमा आज हामी छलफल गर्नेछौँ र विशेष रूपमा अहिले यो चाडबाडको मुख्य यो जुन हिन्दूहरूको महान चाड बडा दसैँ छ, यो दसैँको अवसरमा विशेष गरेर काठमाडौँभन्दा बाहिर जाने यात्रुहरूलाई सबैभन्दा बढी शास्ति खेप्नुपर्छ र त्यो बढी शास्ति खेप्नुका पछाडिका मुख्य कारणहरूमा यातायात व्यवसायीको मन परिने एउटा प्रमुख कारण हो। समयमा टिकट नपाउने, टिकट समयदेखि नै नखोलिदिने र बसहरूको स्तर उन्नति नगरिदिने र एकपछि अर्को खालका समस्याहरू आइरहने कारणले गर्दाखेरि पनि यो खालका परिस्थितिहरू छन्। र अहिले ब्ल्याकमा टिकट किन्ने, ब्ल्याकमा बेच्ने र जुन एउटा निर्धारण गरिएको मूल्य छ त्यो मूल्यभन्दा निकै बढी पैसा तिरेर पनि यात्रुहरू आफ्नो गन्तव्यमा पुग्नुपर्ने अवस्था छ। र यो खालका अवस्थाहरू हुनुका पछाडि कारणहरूमा एकातर्फ यातायात व्यवसायको एउटा ठुलो हिस्सा, उनीहरूको दोषको हिस्सालाई हामीले आकलन गर्ने हो भने एउटा ठुलो हिस्सा चाहिँ उनीहरूकोमा जान्छ भने यसमा राज्य संयन्त्रको पनि कमजोरी देखिन्छ। राज्य संयन्त्रले पनि यस्ता कुराहरूलाई नियमन गर्ने, यातायात व्यवसायहरूलाई मनपरी गर्न नदिने र यसका ऐन नियम कानुन र संरचनालाई अक्षरशः पालना गराउनेतर्फ कता कता राज्य संयन्त्रको पनि दोष देखिएको छ। ट्राफिक प्रहरीले विभिन्न स्थानमा सिट क्षमताभन्दा बढी यात्रुहरू लगेकोमा समात्ने गरेका घटनाहरू केही एकाध दुई सुनिएका छन्, तर प्राय जसो अहिले प्राय काठमाडौँ बाहिर जाने वा काठमाडौँका अन्य जिल्लाका नजिकैका आसपासका जिल्लाहरूको अवस्था वा विकट विकट जिल्लाहरूको अवस्था हेर्ने हो भने पनि प्राय सबै ठाउँमा सिट क्षमताभन्दा बढी यात्रु र छतमा पनि खचाखच यात्रु भरिएर भराएर लैजाने खालका अवस्थाहरू देखाएका छन्। तर ट्राफिक प्रहरीले पनि त्यति धेरै कारवाही गरेका घटनाहरू पछिल्लो समय आइरहेका छैनन्। त्यसैले सबै संयन्त्र अलिकति चुस्त दुरुस्त भइदियो भने यस्ता खालका समस्याहरूबाट कुनै न कुनै रूपमा पार पाइन्थ्यो भन्ने कुरा हो। त्यो अवस्था अहिलेसम्म सिर्जना हुन सकेको छैन। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र छलफल पनि गर्दैछौँ। यसका लागि हामीले स्टुडियोमा तीनजना अतिथिहरूलाई निम्ता गरेका छौँ। उहाँहरूसँगको कुराकानीको क्रम अब यो अर्को सत्रमा हामी सञ्चालन गर्नेछौँ। र विशेष गरेर अहिले जुन दुर्घटना र यो चाडबाडको अवसर पारेर चाहिँ केही अलिकति यातायात व्यवस्थालाई अलिकति नियमित गर्ने र सुचारू गर्ने भनेर राज्य संयन्त्र लागिरहेको छ, तर यसमा पनि यातायात व्यवसायीको एक खालको विरोध नै भइरहेको छ। अब यसमा अब आगामी दिनमा कसरी यो अगाडि बढ्छ यो चाहिँ एउटा हेर्न लायक नै विषय रहनेछ। र दसैँमा घर जाने यात्रुहरूको कुरा गर्नु हो भने अहिलेसम्म पनि सहज दसैँमा घर जाने यात्रुहरूले टिकट पाउन सकेका छैन। अतिरिक्त बसहरूको व्यवस्था नहुँदाखेरि यसमा यातायात व्यवसायीले पनि यसतर्फ त्यति धेरै चासो दिएको पाइँदैन र अरूले पनि त्यो खालको चासो, राज्य संयन्त्रले पनि त्यो खालको चासो दिएको पाइँदैन। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गर्दैछौँ। यातायात व्यवस्थामा देखिएको यो व्यथिति जुन छ यसका बारेमा आज हामी छलफल र विश्लेषण गर्नेछौँ। कार्यक्रममा अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि फेरि आजको सन्दर्भलाई जोड्नेछौँ।
एकाधिकारका अघि निरीह राज्य। यातायात व्यवसायीको एकाधिकार कहिलेसम्म? अराजकताका पक्षमा कहिलेसम्म झुक्छ राज्य? आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ यातायात व्यवसायीको एकाधिकार र यसमा देखिएको राज्यको निरीहता। राज्यले जुन किसिमबाट यसलाई एकाधिकारलाई अन्त्य गर्नुपर्ने हो र जुन खालको यातायात व्यवसायहरूको जुन खालको मनपरी तन्त्र, जुन छाडा तन्त्र कायम छ नेपालको यातायात व्यवस्था सडकमा, त्यो सडकमा देखिएको उनीहरूको मनपरी तन्त्रलाई नियमन गर्न राज्य संयन्त्र पनि कता कता कमजोर भएको हो कि भन्ने खालका आभास भइरहेका छन्। विशेष गरेर यो जुन चाडपर्वको मुखमा जुन खालबाट यात्रुहरू लुटिने र ठगिने जुन क्रम छ, यसलाई सिधा भाषामा भन्नुपर्दा अझ ठगिने गरिएको छ। यो ठगिने क्रम विगतदेखि नै जारी थियो र यो अहिले पनि जारी नै छ। तपाईँले यो दृश्यहरू टिकट काउन्टरहरूमा गएर हेर्नुभयो भने पनि यो दृश्यहरू देख्न सक्नुहुन्छ। यातायातको साधन प्रयोग गरेर खोज्ने यात्रुहरूको अवस्था के छ भनेर काठमाडौँ बाहिर जान खोज्ने हजारौँ यात्रुहरू अहिले पनि त्यही टिकटको पर्खाइमा र त्यो जुन एकदमै अव्यवस्थित यात्राबाट चाहिँ घर पुग्नुपर्ने अवस्थामा देखेका छन्। यो व्यवस्था कहिले हुने त, कहिले हुने? तर हामीले धेरै दसैँहरू मनाइसक्यौँ, धेरै चाडपर्वहरू मनाइसक्यौँ र पटक पटक यस्ता खालका समस्याहरू आइरहेका छन्। यातायात व्यवस्थामा यति धेरै दुर्घटनाका घटनाहरू भइरहेका छन्, तर पनि नेपालको यातायात क्षेत्र, नेपालको सडक सुरक्षित हुन सकेको छैन र ठगिने क्रम, यात्रुहरू ठगिने क्रम रोकिन सकेको छैन। यसका पछाडि दोष कसको र किन कुनै पनि संयन्त्रले आफ्नो नियम र परिधि र मर्यादाभित्र रहेर काम गरेनन्? आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी र छलफल गर्दैछौँ। कुराकानी गर्नका लागि अहिले हामीसँग उपभोक्ता अधिकारकर्मी माधव तिमल्सिना हामीसँग जोडिनु भएको छ। माधवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हाम्रा दुईजना अतिथिहरू अब केही बेरमा आउँदै हुनुहुन्छ। उहाँहरू पनि सडक अव्यवस्थाकै शिकार भइरहनु भएको छ, उहाँहरू पनि जाममा फसिरहनु भएको रहेछ। उहाँहरू एकछिनमा आउँदै हुनुहुन्छ र अहिले हामी माधवजीसँग कुरा गर्छौँ। माधवजी, यो विशेष गरेर चाडपर्वको मुखमा जुन यो यात्रुहरू ठगिने क्रम छ, यो हरेक वर्ष भइरहेछ, कारण किन? तपाईँको अनुगमनमा के देखिन्छ?
यस्तो छ हेर्नुहोस्, विशेष गरी दसैँ तिहार र छठको पूर्व सन्ध्यामा चाहिँ ठुलो मात्रामा राजधानीमा अस्थायी बसोबास गर्ने व्यक्तिहरू आफ्नो गृह जिल्लामा जाने सम्बन्धमा विषयवस्तु उठान भएको कुरा मात्रै हो। नेपालमा यातायात क्षेत्रको समस्या 365 दिन 24 घन्टा यातायातमा समस्या छ। सबै कुरामा, साना ठुला सवारी साधनमा सबैमा नेपाली उपभोक्ताहरूले, नेपाली यात्रुहरूले बडो कष्टका साथ आफ्नो जीवनयापन गर्न बाध्य भएको अवस्था छ। विशेष गरी तपाईँ बिहान बेलुकाको समयमा हेर्नुहोस्, ट्याक्सी व्यवसायको कुरा हेर्नुहोस्, त्यस्तै गरी अन्य मालवाहककै हामीले ढुवानी साधनको कुरा गरौँ भनेपछि कुनै पनि क्षेत्रमा चाहिँ समस्या नपरेको क्षेत्र छैन। यसको मुख्य जड भनेको नेपाल सरकारले यातायात क्षेत्रमा भएको जुन किसिमको सिन्डिकेट र कार्टेलिङ एकाधिकार छ, त्यो एकाधिकारको अन्त्य गर्न नसक्नु र व्यवसायीहरूले जुनसुकै बेलामा पनि नाजायज मागहरू राख्ने, नाजायज आफ्ना चाहिँ तर्कहरू प्रस्तुत गराएर सरकारलाई अप्ठ्यारोमा पार्ने र आफ्ना स्वार्थहरू पुरा गर्ने परिपाटी विगतदेखि भएको र त्यो परिपाटी पुरा गर्ने सरकारले पनि केही थोरै समय चाहिँ ढाकछोप गर्ने, केही थोरै समय चाहिँ उही एउटा सम्झौता भएको जस्तो चाहिँ टालटुलो गर्ने प्रवृत्तिले गर्दाखेरि नि यो पटक पटक आजको मात्रै होइन, विगतको दसैँको समीक्षा गरौँ न, हामीले के के समस्या पाए, के के चाहिँ समस्यामा परे यात्रुहरू, कति यात्रुहरूको चाहिँ सामान हरायो, कति यात्रुहरू दुर्घटनामा परेर चाहिँ अङ्गभङ्ग भयो, कतिको मृत्यु भयो भनेपछि हामीले वर्ष दिनभरि के आकलन गर्ने हो भने त अत्यन्तै भयावह स्थिति छ। तर त्यसप्रति नेपाल सरकार पटक्कै पनि चनाखो नभएर नेपाल सरकारले पटक्कै ध्यान नदिएका कारणले गर्दाखेरि र यातायातसँग सम्बन्धित विशेष गरी यातायात व्यवस्था विभाग उसले नियमन गर्नुपर्ने, उसले अनुगमन गर्नुपर्ने, उसले जुन क्षेत्रमा परेको पिरमर्काको बारेमा गुनासो सुनवाई गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने, त्यो नगरेका कारणले गर्दाखेरि समस्या सधैँ परेको छ। अहिले त के भन्नु होला भने ठुलो मात्रामा मान्छे बाहिर जाने भनौँ न, यो समस्या परेर मात्रै बाहिर भएको हो, तर समस्या सधैँभरि छ। यसमा यातायात व्यवसायीले आफ्नो इमान्दारिता नदेखाउनु र सरकारले जिम्मेवार नदेखाएको कारणले गर्दाखेरि सरकार र त्यो व्यवसायीको चेपुवामा तपाईँ हामी परेका छौँ।
अहिले यो दसैँको मुखमा त अझ विशेष गरेर चाडबाडको मुखमा हुने खालका ठगीहरूको विषयमा तपाईँहरूले अनुगमन गर्नु भएको छ कि छैन?
यस्तो छ, हामीले उपभोक्ता अधिकार कर्मीले देखेका उपभोक्ताका गुनासोहरूलाई सम्बन्धित निकायमा उजुरी गर्ने कुरा हो। यातायात व्यवसायीहरूको टिकट बुकिङ भएको पहिलो दिनै म आफै पनि त्यो अनुमान सहभागी थिएँ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागमा मैले आफैले गएर आज पहिलो दिन कसरी टिकट काटिन्छ, कसरी चाहिँ एउटा यात्रुलाई सहुलियत दिइन्छ, यो विषयमा चाहिँ गएर हामीले अनुगमन गर्नुपर्छ भनिसकेपछि हामी नयाँ बस पार्कमा गएर टिकट जुन बुकिङ गर्ने ठाउँमा गयौँ। त्यहाँ बिहान 6 बजेदेखि लाइन बसेका यात्रुहरूले 1 बजेसम्म पनि टिकट नपाएको अवस्था र त्यही दिन पहिलो दिनै विभिन्न किसिमका चाहिँ बाहिर गलत काम गर्ने व्यक्तिहरूले ल टिकट सकिसक्यो, 22 बजेसम्मको टिकट त बुकिङ भइसक्यो भन्ने किसिमका भ्रामक हल्लाहरू चाहिँ फैलाउने काम पनि भएको थियो। र भित्र पनि के देखियो भन्नु होला भने यातायात व्यवसायीहरूले व्यवसायी समितिको नाममा नै अगाडिका 4-5वटा गाडी हेरेर 8वटासम्म सिटहरू चाहिँ समितिको नाममा बुकिङ गर्ने काम पनि भएको रहेछ। र हामीले भनौँ न त्यो गएको टोलीले चाहिँ दुईवटाभन्दा बढी टिकट चाहिँ नराख्ने भनेर निर्देशन दिने र अपाङ्ग, त्यस्तै गरी विद्यार्थी, जनआन्दोलनका घाइते जुन नेपाल सरकारले छुट दिने भनेर तोकेको व्यक्तिहरूलाई पनि छुट दिनुपर्छ भनेर निर्देशन दिने काम भयो पहिलो दिन। त्यसपछि सरकारका निकायहरूले मलाई जानकारी भएसम्म सरकारका निकाय त्यहाँ पुग्ने यात्रुका पिरमर्का
त्यो तपाईँहरूलाई अनुगमनको लागि तपाईँहरूलाई उहाँहरूले बोलाउनु भएको थियो?
कसले होइन, हामीले नै गएर, म आफैले हामीले गएर नै जानुपर्छ, किन आज के कसरी बाँडेका छन्।
त्यो सरकारी तपाईँहरूको इनिसिएसनमै भयो त्यो अनुगमन? त्यो सरकारी संयन्त्रको इनिसिएसनमा भएको होइन?
छैन, सरकारी संयन्त्रले त्यस्तो किसिमको यसलाई प्राथमिकताको साथ दिएकै छैन। त्यही भएर त के छ भन्नु भने म आजै आफै पनि बिहान टिकट खोज्दाखेरि बिहान 4-5 घन्टा टिकट खोजेँ, तर मैले टिकट पाइनँ। त्यही नुवाकोट जाने एउटा टिकट खोज्दाखेरि पनि होइन 2200सम्म सबै टिकट बुक भइसकेको छ भन्ने कुराले म आफै आजित भएर आएँ। मैले सोधेँ खै त कसरी बुकिङ भयो, के छ भन्दाखेरि यहाँ भिडभाड त मैले देखाउन ठाउँ छ, अव्यवस्थित छ, हेर्नुहोस् टिकट काउन्टरमा व्यक्तिको भिडभाड छ, त्यसलाई सिस्टम गर्ने लाइनबद्ध गर्ने कुनै प्रक्रिया छैन, ए तछाड मछाड छ। अनि त्यहाँ चाहिँ यात्रुहरूको चाहिँ सामानहरू हराउने, प्याकेट मारिदिने, बुढाबुढीले त्यो किसिमको कुनै पनि व्यवस्था नभएको अत्यन्तै एउटा कष्टपूर्ण र कायलाग्दो अवस्था म आफैले अनुभव गरेको अवस्था छ।
भनेपछि तपाईँले पनि टिकट पाउनु भएन?
छैन, एकदमै छैन। मैले भोलि पर्सि 3-4 दिनसम्मलाई चाहिँ नुवाकोटबाट किन्ताङ जाने एउटा टिकट
भनेपछि तपाईँको यति नजिकै जाने ठाउँको त अवस्था यस्तो छ भने टाढा टाढा
छैन भनेपछि हामीले जुन सुदूरपश्चिमका कुरा जुन
तपाईँले बढी पैसा तिर्छु भन्यो भने चाहिँ पाउँछ होला होइन फेरि?
अनि त्यो कुरामा आज बिहान मैले त्यहाँ डिबेट गर्न सकिनँ, किन म पनि अन्त जानु पनि हतारमा थियो। मैले त्यो एउटा टिकट पनि लिएँ सँगसँगै
अब तपाईँ कसरी जानुहुन्छ त? तपाईँ आफ्नो जिल्लामा टिकट पाउनु भएन, टिकटको खोजी गरेर जानुहुन्छ अथवा तपाईँ बढी पैसा तिरेर जानुहुन्छ, कसरी जानुहुन्छ?
अब त्यो एकदम यो सङ्कटमा छु, कसरी जाने, कसरी पठाउने, जाने मान्छेहरूलाई कसरी पठाउने भन्ने कुरामा म आफै अत्यन्तै दुविधामा छु। भनेपछि म एउटा भनौँ न आम उपभोक्ताको पक्षमा लड्ने व्यक्तिमा, आम उपभोक्ताको अधिकारको पक्षमा वकालत गर्ने व्यक्तिको हालत यो छ भने मैले मात्र प्रतिनिधित्व गर्न खोजेको जो व्यक्तिको पहुँच छैन, जो व्यक्तिले कसैलाई चिन्नुहुन्न, जो व्यक्तिलाई नियम कानुन थाहा छैन, जसलाई यो यातायात क्षेत्रमा भएको विकृति थाहा छैन भने त्यो नागरिक त के गर्ने त भनेपछि मैले मात्र एउटा यो पीडासँग पीडा छ मात्रै साट्न खोजेको अवस्था छ। मैले
यो अवस्था अब बस पार्कमा गयो भने पनि त्यतिकै देखिन्छ, अन्य ठाउँहरूमा गयो भने पनि देखिन्छ।
देखिन्छ, एकदमै देखिन्छ। जस्तो के छ भन्नु होला भने अहिले हिजोसम्मको कुरामा 7 लाखभन्दा बढी यात्रु टिकट पाइँदैन भन्ने कुराहरू सञ्चार माध्यममा आयो। त्यसपछि झन् बढी चाहिँ यात्रुहरू, नागरिकहरू झन् बढी एउटा आत्तिए भनौँ, अतालिए। आज बिहान सञ्चार माध्यमहरूमा विभिन्न पत्र पत्रिकाको समाचारहरू पढ्दाखेरि सरकार यातायात व्यवसायको सहमति भयो अरे, फेरि अग्रिम बुकिङ गर्ने रे भन्ने कुरा पनि आएको छ। भनेपछि यसले झन् एउटा चाहिँ दोहोरो अवस्था चाहिँ सिर्जना गराइदिएको छ। अब कति टिकट हो, कति टिकट बुकिङ गर्ने हो, कति टिकट बाँकी थियो भन्ने कुरा सबै कुरा क्लियरिटी आउन सकेको छैन। सरकारी निकायहरूले या व्यवसाय क्षेत्रबाट त्यो तथ्याङ्क दिन सकेको छैन भन्ने बित्तिकै अब झन् यसमा के हुनसक्छ, ठुलो चिटिङ हुनसक्छ, ठुलो कालोबजारीमा चाहिँ त्यो भनौँ न बढी मूल्यमा टिकटको कारोबार हुनसक्छ। त्यस कारणले हामीले त आग्रह गरेका छौँ विभिन्न सञ्चार माध्यम मार्फत।
अब तपाईँहरू उपभोक्ता अधिकार कर्मीहरूले के गर्नुहुन्छ त?
हामीले गर्ने भनेको यही हो, तपाईँको सञ्चार माध्यमबाट मैले कहिरहेको छु, राज्य जिम्मेवार भएर भने मैले आग्रह गरिरहेको छु। विभिन्न कार्यालयहरूमा विशेष गरी हामीले अहिले तत्कालीन अवस्थामा उपभोक्ताको अधिकारलाई रक्षा गर्ने, प्रवर्धन गर्ने, समर्थन गर्ने भनेको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग भइसकेपछि त्यहाँ गएर संयुक्त बजार अनुगमन निर्देशिकाको मर्म र भावना अनुसार अनुगमन गर्नु पर्यो भनेर हामीले दबाब दिने काम गर्ने हो।
गर्नुभयो उहाँ के भन्नुभयो उहाँहरूले?
एकदम गरिरहेका छौँ हामीले, तर सुनाइ भएको छैन।
विडम्बना त्यही भन्दैछु मैले, सुनाइ भएको छैन। त्यही भएर राज्य संयन्त्र जबसम्म जिम्मेवार बन्न सक्दैन, राज्यले चाहिँ आफूसँग भएका स्रोत साधनलाई अधिकतम प्रयोग गराएर आफ्ना नागरिकहरूको अधिकार रक्षा गर्नको निमित्त राज्य तत्पर हुँदैन तबसम्म यो समस्या जसरी विगतमा म तपाईँलाई अहिले पनि मैले जोड्दै थिएँ, म जोड्न चाहन्छु, विगतको समयमा डिलक्सको नाममा टिकट काटेर नर्मल गाडीमा जानुपर्ने, एउटा सिटमा डबल त्रिपल टिकट काटेका राज्यसँग आकलन छ त? छैन नि। भनेपछि राज्य के गर्छ, उही विभिन्न हामीले करायौँ भने सञ्चार माध्यमबाट जसै यसरी विषयवस्तु उठ्यो भने राज्य अलिकति ताते जस्तो गरिदिने, आँखा छारो हाल्ने काम गर्ने, होइन भने राज्य सुतेर बसिदिने, यो परिपाटी।
जस्तो त्यस्तो बढी टिकट बढी जस्तो 500 रुपियाँको एउटा टिकट छ होइन, काठमाडौँ बाहिर जानुपर्ने कुनै ठाउँको 500 रुपियाँको टिकट छ, त्यो टिकट 800 1000 रुपियाँमा बिक्री गरेर यात्रुहरू पठाएको भन्ने इन्फर्मेसन आयो भने तपाईँहरूले के गर्न सक्नुहुन्छ?
अनि हामीले तत्काल गर्ने प्रहरीलाई खबर गर्ने हो। जस्तो भनौँ न प्रहरीले पनि
त्यस्तो घटनाहरू भएको छ, प्रहरीलाई खबर गरेर प्रहरीले तिनीहरूलाई समातेर लगेर।
होइन यस्तो छ, हामी कहाँ पनि एउटा पीडा के छ भन्नुलाई भने म एउटा उदाहरणलाई म आफू कहीँ जाँदैछु, त्यो बेलामा मैले उजुरी गरेर लफडा गरेर बस्ने कि म जस्तो सिट पाउँछु त्यस्तो चढेर चाहिँ भ्यालीभन्दा बाहिर जाने, समस्या त्यो छ नि त। म एउटा सचेत उपभोक्ता भए पनि मैले त्यो बेला उजुरी गरेर त मैले सिट पाउन्न, झन् मेरो बिजोग हुन्छ भनेपछि त्यो बेलामा यात्रुहरूले जस्तै पिरमार्का परे पनि सहेर टिकट काटेको पैसा तिरेर पनि टुलमा बसेर जाने, उस्तै परे झुन्डेर जाने, भैँमा बस्ने विगतमा भएको कुरा हो नि त। त्यस कारणले त्यो बेलामा यात्रुले उजुरी गर्छन्, यात्रुको उजुरी आउँछ अनि कारवाही गर्छु भनेर बस्नु चाहिँ एकदम त्यो यो व्यावहारिक र समयसामयिक हुन सक्दैन। किन उजुरी गरेर त गरेपछि त जानै सकिँदैन, त्यहाँ उजुरी गरेर होइन
अब अधिकारकर्मी कसरी भयो त अनिखेर? उपभोक्ता अधिकारकर्मीले त कहिलेकाहीँ आफूलाई त्यस्ता खालको समस्या पर्दा पनि
मैले भन्न खोजेको एउटा इन्डिभिजुअल कन्ज्युमरले त्यसै उजुरी गर्न सक्दैन भन्न खोजेको मैले।
मतलब त्यतिसम्मको त्यो अवस्था, त्यस्तो खालको अवस्था नआएसम्म त अलिकति सुधार होला जस्तो देखिएन।
यस्तो त्यो यस्तो हामी कहाँ आएको उजुरी प्लस हामीले पनि आफ्नो सूक्ष्म रूपमा गर्ने अध्ययन, हामी आफै पनि गएर भनौँ न टिकट किन्ने बाहनामा या हेर्न गएर बुझेर पनि त्यहाँको पिरमाका के छ कस्तो छ भनेर सधैँ कुरा बुझेको भएर पनि कसरी उजुरी गर्नुभएको अवस्थामा उहाँलाई न्याय दिलाउनको निम्ति हाम्रो हरपल साथ रहन्छ। यदि सपोज कुनै व्यक्तिले टिकट लिनुभयो, उहाँले सिट पाउनु भएन होइन, मैले आग्रह गर्न खोजेको चाहिँ त्यसरी मैले पाउन्न, मैले यहाँ चाहिँ उजुरी गरेँ भने म लफडा पर्छु भनेर हामी जे पाउँछ त्यसमा जाने होइन। हामीले के हो त सङ्गठित भएर त्यसको प्रतिरोध गर्नु पर्यो। किन यो वर्ष दुःख पाए पनि आगामी वर्षमा चाहिँ त्यसले सुधार्नको निमित्त पनि सहयोग गर्छ। त्यही भएर मैले आग्रह गर्न खोजेको चाहिँ सबै अहिले जसले चाहिँ हाम्रो अहिले टेलिभिजन हेर्नुभएको छ, यो कार्यक्रम हेर्नुभएको छ, उहाँहरू चाहिँ अलिकति सचेत भएर त्यस्तो समस्या परेको छ भने नजिकको प्रहरी हामीहरूलाई विभिन्न निकायगत रूपमा सञ्चार माध्यममा खबर गराएर पनि त्यो गल्ती गर्ने कुन समितिले गल्ती गरेको छ, कुन यातायातमा गल्ती भएको छ, त्यसलाई चाहिँ बाहिर उदाङ्गो बनाएर त्यसका भएका कमी कमजोरीलाई चाहिँ बाहिर आम नागरिक समक्ष चाहिँ प्रस्तुत गराएर पनि
उपभोक्ताको कस्टमा पनि कता कता उपभोक्ता पनि अलिकति गैर जिम्मेवार चाहिँ हो।
होइन। यसो छ, उहाँ हामी चाहिँ उपभोक्तालाई गैर जिम्मेवार भन्न सक्दैनौँ। किन सक्दैनौँ भन्नुलाई भने होइन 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 विकल्पै छैन नि त, विकल्प छैन नि त।
तपाईँहरू अधिकारकर्मी भएर भन्न नसक्नु होला, तर तपाईँले देख्नु त भएको छ नि त
तपाईँ अहिले जाउलाखेलबाट रत्नपार्क जाँदै गर्दाखेरि ल भन्नुहोस्, जाउलाखेलबाट रत्नपार्क जाँदै गर्दाखेरि तपाईँ म सिट तपाईँलाई थाहा छ सिटमा बस्नुपर्छ, मैले पैसा तिरेको सिटमा बस्नको निमित्त तपाईँलाई थाहा छ, तर के गर्नुहुन्छ? गाडीको मात्रा थोरै छ, गाडीको सङ्ख्या थोरै छ, त्यो क्षेत्रमा भएको चाहिँ एकाधिकार र चाहिँ सिन्डिकेटले समस्या परेको छ, जति गाडी आए पनि ठाउँबाट भरिरहेको, तपाईँको त विकल्प छैन नि त, थाहा छ, जिम्मेवार पनि हुनुहुन्छ तपाईँ, बुझ्नु पनि भएको छ, तर के हो त त्यो व्यवस्था हो नि त, त्यो बाध्यता हो नि त, विकल्प दिन सकेको छैन। भनेको अनुसारमा चाहिँ मिनट मिनटमा गाडीहरू चलिदिने, त्यही अनुसारको चाहिँ राज्यको चाहिँ एउटा मापदण्ड अनुसारको चाहिँ आधुनिक सहरको चाहिँ कन्सेप्ट अनुसार सिटी बसहरू चढिदिने होइन, ठुला ठुला बसहरू त्यो अनुसार चढ्ने भएको भए त ठाउँमा झारिदिने, ठाउँमा चढाउने त्यो सिस्टम बसालेको भए त, बसेको भए त हामी अनि मात्रै उपभोक्तालाई गैर जिम्मेवार भन्थ्यौँ।
होइन। उपभोक्ताको पनि कता कता तपाईँको चढ्ने क्रममा पनि अलिकति आफै बढी जान्ने भएर होइन, म मेरो आफ्नो पर्सनल कुरा हो म जान्छु भनेर जाने, अलिकति अब त्यो छतमा पनि बसेर जाने, भित्र पनि त्यो खालले जाने, त्यसपछि काठमाडौँभित्र यात्रा गर्दा पनि त्यसरी गर्ने।
सरी
अब तपाईँ यात्रुहरू ओर्लने क्रममा पनि हेर्नुहोस्, उपभोक्ताहरू बुझेकै उपभोक्ताहरू पनि तपाईँको सडकका कस्ता कस्ता ठाउँहरूमा ओर्लिएको घटनाहरू तपाईँहरूले देख्नु भएको छ नि त। भन्दा उपभोक्तामा पनि समस्या त नभएको होइन नि।
छ, त्यही भएर त मैले अहिले पनि जोड्दै थिएँ, जिम्मेवार राज्य, इमान्दार व्यवसायी र यो क्षेत्रमा पनि एउटा सचेत र जागरुक यात्रु भन्ने पनि उपभोक्ता हुने आवश्यकता छ। तर यो सम्बन्धमा त खासै केही मात्रामा ट्राफिक प्रहरी माध्यमबाट, ट्राफिक एफएमबाट केही
कन्ज्युमर राइट्सको कुरा गर्ने हो भने कन्ज्युमर राइट्सको लागि पनि त कन्ज्युमर एलिजिबल त हुनु पर्यो नि।
एकदम पर्यो, त्यहाँ जागरुक बन्नु पर्यो। तर जागरुक बनाउने दायित्व के भन्छ भनेर भने उपभोक्ता अधिकारको अन्तर्निहित सिद्धान्तमा उपभोक्ता के आफै स्वयं सचेत जागरुक बन्नुपर्छ। तर हाम्रो जस्तो कन्टेक्स्टमा त्यो अलिकति असम्भव छ। होइन भने राज्य वा सेवा प्रदायकले जागरुक बनाउनुपर्छ भनेको छ। हाम्रो के छ भनेर भने न यातायात व्यवसाय जागरुक बनाउन कुनै पहल भएको छ, न राज्यबाट नै पहल भएको छ भनेपछि यो समस्या छ क्या हाम्रो चाहिँ। अनि अहिले तपाईँले भन्नुभएको जस्तै गरेर केही उपभोक्ताहरू जानेको भएर बुझेको भए पनि अथवा बाध्यता व्यवस्था या उहाँहरूले चाहिँ त्यो बुझेर पनि त्यसलाई बुझ पचाएर अलिकति भनौँ न त्यो परिपाटीले गर्दाखेरि के भन्छ, हामी तल गएका हौँ नि त, हाम्रो अधिकार कुण्ठित हुँदै गएको, हामीले मूल्य तिरे अनुसारको गुणस्तरीय सेवाको उपयोग गर्न नपाइएको, वस्तु र सेवामा जसरी हामी ठगिएको अवस्था छ। अब अनुगमन गर्ने निकायहरूबाट वस्तुको क्षेत्रमा चाहिँ जस्तो खाद्यान्नहरूमा केही अनुगमन भयो, अलिकति जागरुकता भयो, सेवा क्षेत्रमा अनुगमन कम भएको कारणले गर्दाखेरि नै यो समस्या सिर्जना भएको। त्यस कारणले सेवा क्षेत्रमा अनुगमन आवश्यकता छ, चाहे यातायातमा होस्, चाहे सञ्चारमा होस्, चाहे स्वास्थ्यमा होस्, सबैतिर नेपाली उपभोक्ताहरू दिन दुई गुणा रात चौगुणा ठगिएको अवस्था छ। त्यही भएर हामीले त भनेका छौँ कि बजार अनुगमन गर्नको निमित्त, वस्तु र सेवामा उपभोक्ताका पिरमर्का र गुनासो सुन्नको निमित्त 365 दिन 24 घण्टा विशेष संयन्त्र मार्फत चुस्त दुरुस्त र पारदर्शी नियमनको आवश्यकता छ। त्यो नियमन गर्नको निमित्त छुट्टै संयन्त्रको पनि आवश्यकता छ भन्ने माग गरेको अवस्था हो।
यो जसो क्षमताभन्दा बढी यात्रु बोक्ने र तोकिएको मूल्यभन्दा बढी लिने यातायात व्यवसायलाई के कारवाही हुन्छ?
होइन, यस्तो छ हेर्नुहोस्, अब अहिलेको अवस्थामा जसरी यातायात व्यवस्था विभागले नियमन गर्नुपर्ने, कारवाही गर्नुपर्ने, यातायात व्यवस्था विभागले सिट क्षमताभन्दा बढी सिटहरू कायम गरायो, सिट क्षमताभन्दा बढी यात्रुहरू बोकेको अवस्थामा कारवाही गर्नुपर्ने, जस्तो ट्राफिक प्रहरी अनुसार कारवाही, ट्राफिक प्रहरीले उयो अहिले जुन जस्तो ट्राफिक प्रहरीले कारवाही गरेको छ नि, जरिमानाको चाहिँ सीमालाई उच्च बनायो भनेपछि यातायात व्यवसायको आन्दोलन भयो, यातायात व्यवसायले चाहिँ ठुलो आन्दोलन गरे, तपाईँ अस्ति ट्याक्सी व्यवसायको कुरा गर्नुहोस्, उनीहरूले त्यस्तो आन्दोलन गरे भनेपछि अब यहाँ कारवाही कसलाई के हुन्छ, कसलाई कारवाही कति गर्ने भन्ने कुरा नै पारदर्शी क्लियर नभएको कारणले गर्दा समस्या उत्पन्न भएको हो नि त। गाडीको अवस्था के हो, इन्जिनको अवस्था कस्तो हुने, कति यात्रु बोक्ने, कहाँ बोक्ने, यहाँ अस्थायी रुट पर्मिटका कुरा नपाएका कुरादेखि लिएर सबै कुरामा समस्याहरू सिर्जना भएको अवस्था छ। त्यही भएर कारवाहीको सम्बन्धमा हामीले त माग गरेका छौँ कि जस्तो अनागमा हजारौँ यात्रुहरूले, हजारौँ नागरिकले अनागमा ज्यान चाहिँ फ्याँक्नु परेको अवस्था छ, मृत्युवरण गर्नु परेको अवस्था छ, यसो दोषी को हो त? जब दुर्घटना पर्यो 2 दिन 3 दिनसम्म त्यो विषयमा ठुलो चर्काचर्की कुरा हुने, त्यसपछि के हो त सबै कुरा सामसुम हुने भन्ने बित्तिकै अहिले त कारवाही के हुन्छ, कारवाही के भएको छ भन्ने कुरा नै आम नागरिक र उपभोक्ताले थाहा पाउन सकेका छैनन्।
दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ यातायात व्यवस्थामा देखिएको जुन व्यथिति र यसमा यातायात व्यवसायको एकाधिकार र यसमा राज्यको पनि कता कता कमजोरी देखिन्छ र राज्य कमजोर भइदिँदाखेरि यो खालका समस्याहरू आइरहेका छन् र यो विषयमा आज हामी अलिकति खुलेर बहस र विश्लेषण गर्नेछौँ। थप दुईजना अतिथिहरू पनि हामीसँग जोडिनुहुनेछ। कार्यक्रममा अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
एकाधिकारका अघि निरीह राज्य। यातायात व्यवसायीको एकाधिकार कहिलेसम्म? अराजकताका पक्षमा कहिलेसम्म झुक्छ राज्य? आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ यातायात व्यवस्थामा देखिएको व्यथितिका विषयमा। यो यातायात व्यवस्थामा देखिएको व्यथिति चाडबाडको मुखमा मात्र होइन, प्रत्येक 365 दिन अघि हामीले चर्चा गरे जस्तै वर्षैभरि नै यो खालको व्यथिति देखिएको छ। चाहे साना साना रुटहरूमा हुन् वा लामो दूरीका रुटहरूमा हुन्, यो सबै क्षेत्रमा यो खालको व्यथिति देखिएको छ। यो हुनुका पछाडिका कारणहरू के हुन्? किन यातायात व्यवस्थापन एकदम नियमित हुन सकेको छैन, राम्रो हुन सकेको छैन, सुचारू हुन सकेको छैन र जसका कारणले गर्दाखेरि दुःखद घटनाहरूका पनि सामना गर्नु परिरहेको अवस्था छ। किन यस्तो भइरहेको छ र जुन यो चाडबाडको मुखमा जुन यात्रुहरू ठगिने क्रम छ, यो ठगिने क्रम पनि विगतका वर्षहरूमा जस्तै अहिले पनि निरन्तर देखिएको छ। यात्रुहरूले अत्यन्त शास्ति खेप्नु नै परिरहेको छ। प्रत्येक वर्ष चाडबाड आउँछ र त्यो चाडबाडकै बेला आएर यो खालका समस्याहरू किन हुन्छ, किन त्यसका लागि भनेर अगाडिदेखि नै तयारीहरू हुँदैनन्, जसले गर्दा यात्रुहरूले दुःख पाउन नपरोस्। यो खालको व्यवस्था किन कहिले पनि हुन सकेन? आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी र छलफल गर्दैछौँ र कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा तीनजना अतिथिहरू जोडिसक्नु भएको छ। बसन्त अधिकारी हुनुहुन्छ यातायात व्यवस्था विभागका प्रवक्ता, त्यस्तै गरी यातायात व्यवसायी राष्ट्रिय महासङ्घका कार्यवाहक अध्यक्ष डोलनाथ खनाल र उपभोक्ता अधिकार कर्मी माधव तिमल्सिना हुनुहुन्छ। यहाँ तीनजनालाई फेरि कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
मैले डोलनाथजीलाई सोधेँ, अब तपाईँहरूले यात्रुहरूलाई सुविधा दिन्छु भनेर यातायात व्यवसायी राष्ट्रिय महासङ्घ जुन तपाईँहरूको संस्था छ, अब यात्रुहरूलाई सुविधा दिने यो संस्थाले यात्रुहरूलाई सुविधा दिएको छ भन्ने लाग्छ तपाईँलाई?
सुविधा दिएका छौँ त, दिएको कुरा त स्वाभाविक लाग्छ। हामीले यति असहजता बावजुद पनि यसको देशको अवस्था, सडकको अवस्था, सवारी साधनको अवस्था, कुनै सवारी साधन र सडकको यात्रुको चापको मापदण्ड बिना हामीले आफ्नो प्रयत्नबाट जुन काम गरेका छौँ, यो हेर्दाखेरि तपाईँको चाहिँ हामीले पूर्ण रूपमा सेवा दिएका छौँ।
किन दुःख पाइरहेछन् त यात्रु? सधैँ बसका कारणले दुःख पाउनु पर्ने किन यात्रुहरूले?
दुःख त तपाईँको के छ भन्दाखेरि लाखौँ मानिसलाई सेवा दिने क्रममा थोरैको सङ्ख्यामा, सयौँको सङ्ख्यामा सामान्यतः दुःख हुन्छ। त्यो दुःख भएको विषयवस्तु धेरै ठुलो उठान भएर आउँछ। जो लाखौँ मानिसहरूले सेवा पाएका छन्, लाखौँ मानिसले हामीले सेवा पायौँ भनेर त तपाईँ हाम्रो अगाडि त आउँदैन। जसले पाएको छैन थोरै सङ्ख्याको व्यक्तिहरूले स्वाभाविक रूपमा असहज हुन्छ। यात्रा गर्दा, लामो यात्रा गर्दा तपाईँको चाहिँ चाडबाडमा सबैलाई एकैचोटि जानु परेको हुन्छ, एकै दिन टिका भएको हुन्छ। यो त यति महत्त्वपूर्ण विषय हो, यति भनिरहँदाखेरि यति सहज रूपमा कुरा गर्दा सजिलो हुन्छ, तर विषय कति सेन्सिटिभ छ। एक दिनको मात्रै पर्व छ, सबैको एकै दिन छ, अनि सबैलाई एकै दिन पुग्नु छ, अनि सरकारको बिदा सबैको एकैचोटि छ, अनि सवारी साधन त्यो बेला तत्कालै एकैचोटि सबै उत्पन्न हुने त होइन। हामीसँग भएका सवारी साधनहरूलाई त्यो समयभित्र करिब 5-7 दिनको पिरियडभित्र सबै ठाउँमा पुर्याउनु पर्ने हुन्छ। यो त तपाईँको चाहिँ सरकारले के गर्नुपर्छ भने निजी क्षेत्रका विद्यालयहरूको बिदा 10-15 दिन पहिला गर्नुपर्छ, सरकारी बिदा त्यसपछि गर्नुपर्छ। आउने क्रममा त्यो भइदियो भनेदेखि जान आउन सजिलै सहज हुन्छ, यात्रुलाई पनि शास्ति हुँदैन, सवारी साधन शास्ति हुँदैन। या सबैको बिदा एकैचोटि हुन्छ, सबै एकैचोटि जानुपर्छ, स्वाभाविक रूपले समस्या त उत्पन्न हुन्छ।
माधवजी, त्यही कारणले मात्र समस्या भयो, एकैचोटि जाने कारणले मात्रै समस्या भयो, उहाँले भने जस्तै खालकै कारणले मात्रै हो?
त्यो
तपाईँ एउटा उपभोक्ता पनि भएको कारणले मैले तपाईँलाई सोधेँ।
मात्रै कारण होइन, अहिले पनि हामीले योभन्दा अगाडि पनि छलफल गऱ्यौँ। नीतिगत तहमा भएका कमजोरी र सरकारसँग केही पनि नभएको, सरकारसँग खालियात भएको कारणले गर्दाखेरि भनौँ न, जस्तो आज बिहान कि हामीले पत्रपत्रिका पढ्ने हो भने पनि विभिन्न हिजोदेखिबाट कुराकानी गर्ने हो भने सरकारले चाहिँ जहिले पनि व्यवसायीसँग झुक्नुपर्ने, व्यवसायीसँग नै सम्झौता गर्नुपर्ने, जब जब एउटा सेवा दिने बेलामा सङ्कट आइपर्छ त्यो बेलामा चाहिँ राज्यले प्राय गरी विभिन्न व्यवसायी सङ्गठनहरूसँग चाहिँ सम्झौता गर्ने परिपाटीले गर्दाखेरि र सरकार भएको अनुभूति, विधिको शासन र कानुन राज्य भएको अनुभूति आम नागरिकले नपाएका कारणले गर्दाखेरि समस्या उल्झिएको कुरा हो। सो गाडी नै सङ्ख्या थोरै भएर एकैचोटि मान्छे जाने कारणले गर्ने भएर मात्रै होइन। जस्तो कि उहाँले भन्दै हुनुहुन्छ बिदाएकै दिन पर्यो, त्यो होइन नि त। जस्तो उपत्यका छोड्ने यात्रुहरू त अस्ति शनिबारबाट छोडिसकेका छन्। जस्तो विद्यालयहरू प्रायः शुक्रबारबाट परीक्षा बन्द भयो, शुक्रबार, आइतबार, सोमबारबाटै आजसम्ममा गइरहेको अवस्था छ। टिकाको दिन मात्रै, अष्टमी दिनलाई मात्रै टार्गेट गरेर कोही पनि बाहिर गएको छैन भनेपछि यो नीतिगत तहमा भएको कमजोरीको फाइदा उठाएर विधिको शासन र कानुन राज्य विशेष गरी यातायात क्षेत्रमा अहिले पनि तपाईँ जोड्दै हुनुहुन्थ्यो, यो दसैँ तिहार छठको पूर्व सन्ध्यामा बाहिर जानेको मात्रै सम्बन्ध होइन। हामीले यहीँका लोकल रुटका कुरामा, यहीँकै लोकल सेवाका कुरामा, यहीँ चल्ने बसका, माइक्रो बसका, ट्याक्सीका कुरा पनि गरौँ न। हामीले गर्ने हो भने त समस्या त जहिले पनि छ, सबैलाई थाहा समस्या छ भन्ने कुरा। तर के छ भन्नु होला भने राज्यले जहिले पनि त्यो कुरालाई छाया पार्ने, केही मिडिया र केही व्यक्तिहरूले उठाएको विषयवस्तुको आधारमा एक दुई दिन तातेको जस्तो गर्ने अनि पछि फेरि त्यत्तिकै सेलाउने परिपाटीले गर्दाखेरि यो विगतको पोहोर होइन, परार होइन, विगत लामो समयदेखिबाट नेपाली यात्रुहरूले, नेपाली उपभोक्ताहरूले यो क्षेत्रमा चाहिँ महासङ्कटको सामना चाहिँ गर्नु परेको अवस्था छ।
बसन्तजी, किन यस्तो भइरहेछ? तपाईँहरू सरकारी संयन्त्रमा बस्ने मान्छेहरूले यो प्रत्येक वर्ष यस्तो खालको अवस्था आउँछ, तर कहिले तपाईँहरूले सुधारै गर्न सक्नु भएन।
अनि यस्तो अब अघि पनि कुरा आयो, यो हाम्रो यति धेरै यात्रुहरूको मुभमेन्ट हुने, सायदै अरू समयमा यति धेरै मुभमेन्ट हुँदैन। यो चाडबाड अहिले दसैँ तिहार, नयाँ वर्ष, यो नेपाल सम्बत, त्यसपछि छठ लगायतका चाडबाडहरू एकैचोटि हाम्रो सङ्घारमै छन् र यतिखेरै अहिले विशेष रूपमा भन्दाखेरि उपत्यकाबाट ठुलो सङ्ख्यामा हामीले हाम्रो अनुमानमा करिब 20 लाखभन्दा चाहिँ लगभग 20 लाख जति मान्छे चाहिँ उपत्यका छोड्ने, विभिन्न ठाउँहरूमा जाने र त्यसै गरिकन अरू मुख्य मुख्य सहरी केन्द्रबाट एउटा केन्द्रबाट अर्को ठाउँमा मोबिलिटीहरू भन्नाले आवत जावत सबैभन्दा बढी हुने समय भनेको यही हो। त्यही भएर यतिखेर यही विषयलाई ध्यान दिएरै यातायात व्यवस्था विभागले एक महिना अगाडिदेखि नै हामीले व्यवस्थापकीय काममा हामीले निरन्तर स्टेक होल्डरहरूसँग हामीले सहकार्य गरिरहेछौँ। र खालि म तपाईँलाई जानकारी गराउँ, मेन कुरा भनेको अघि कुरा आयो झुक्ने कुरा, जस्तो नेपालका पब्लिक भेहिकलहरू यात्रुवाहक सवारी साधन होस् या मालवाहक सवारी साधनहरू छ, त्यो सबै कसले सञ्चालन गरेको छ?
के के गर्नुभयो त्यसको व्यवस्थापनमा?
निजी क्षेत्रले। अनि निजी क्षेत्रलाई त्यो सवारी साधन व्यवस्थित ढङ्गले चलाउन अथवा उहाँहरूलाई परेका समस्यालाई फेसिलिटिङ गर्न राज्यले गरेको निगोसिएसन त झुकेको होइन कि? राज्यले त कोसँग गर्ने हो त छलफल? स्टेक होल्डर भनेको त व्यवसायी नै हो। उहाँहरूसँग बसेर ल अब चाडबाड आउँदैछ, मान्छेहरूको मोबिलिटी धेरै हुँदैछ, त्यो बेलामा यात्रुहरूले सुविधा अलिक धेरै पाउनु पर्यो, सुरक्षित यात्राको ग्यारेन्टी गर्नु पर्यो, सहुलियत दरमा यात्रा गराउनु पर्यो भन्ने कुरामा उहाँहरूसँग बसेर गर्ने सहकार्य राज्य झुकेको होइन। एउटा कुरा म यो कुरा म भन्न चाहेँ।
होइन, यो त यस्तो हो नि त,
र अर्को कुरा, यातायात व्यवस्था विभागले अहिले हामीले करिब एक महिना अगाडिदेखि यातायात व्यवस्था विभागले पहल कदमी अगाडि बढाएको छ। विशेष रूपमा सरकारले अथवा यातायात व्यवस्था विभागले गर्ने भनेको फेसिलिटेटिङ हो, हामीले नियमन गर्ने हो, फेसिलिटेटिङ गर्ने हो। र स्टेक होल्डरहरू मात्रै यातायात व्यवसाय मात्रै नभइकन यातायात व्यवसाय राष्ट्रिय महासङ्घसँगै ट्रक व्यवसाय महासङ्घ, उपभोक्ता हक संरक्षण, उपभोक्तासँग सम्बन्धित सङ्घ संस्थाहरू, त्यसपछि गएर ट्राफिकको निर्देशनालय र महाशाखा अनि वाणिज्य लगायत स्टेक होल्डरसँग बसेर हामीले छलफल गऱ्यौँ। दुई तीन चरणमा छलफल गरेर हामीले के के गर्न सक्छौँ भन्दाखेरि अहिले तत्काल भनेको उपत्यकाभित्रका 12वटा ठाउँमा यात्रु सहायता कक्षहरू स्थापना गर्ने, त्यहाँ कर्मचारीको व्यवस्थापन गर्ने, त्यहाँ यात्रुको गुनासो सुनवाई गर्ने र व्यवसायीहरूसँग छलफल गरेर उहाँहरूको सम्पूर्ण चाहिँ सवारी साधनहरूको जो प्राविधिक रूपमा चलाउन मिल्ने सवारी साधनहरू छन् त्यसको पूर्ण रूपमा उपयोग गर्ने र जुन नेपाल सरकारले तोकेको भाडा दरमा मात्रै यात्रा चाहिँ गराउने र रुट नभएको ठाउँमा सवारी साधन चलाउन पूर्ण रूपमा वर्जित, त्यसलाई बन्द गर्ने, रुट व्यवस्थापनमा यातायात व्यवस्था विभागले कसरी हामीले चाहिँ सहयोग गर्न सक्छौँ, हामीले सहयोग गर्ने, यी आदि कुराका सवालमा छलफल हुँदै हरेक दिन जसो छलफल हुँदै हामीले चाहिँ एक दिन आज निक्लेको प्रब्लम आज निक्लिन्छ, भोलि फेरि छलफल गर्छौँ, गर्दै गर्दै आजका दिनसम्म हामी आइसकेका छौँ। हो, यतिखेर यो यातायात व्यवस्था विभागको लागि समग्र अहिलेको यो चुनौती हो। वास्तवमा यो चुनौती फेरि यातायात व्यवस्था विभागले मात्रै सामना गर्न सक्ने चुनौती होइन। यसमा हामी भयौँ, मुख्य स्टेक होल्डर भनेको यातायात व्यवसायी भयो, त्यसपछि अरू चाहिँ सुरक्षा निकायहरू भए, उपभोक्ताहरू भए, तपाईँ मिडियाकर्मीहरू भए, नागरिक समाजहरू भयो, सबैको सहयोग यतिखेर चाहिएको छ र सबैको सहयोगको चाहिँ प्राप्त पनि भइरहेछ र केही कमी कमजोरीहरू छन्। हो, तपाईँले भने जस्तै एकैचोटि यात्रुहरू
तपाईँको दसैँकै मुखमा आएर अहिले तपाईँको यातायात व्यवसायिकले जुन खालको चाहिँ अब्जेक्सन जस्तो एउटा खालको कुराहरू उठे नि, त्यो यो बेला त सेवा दिनुपर्ने बेला त यो हो नि त, अरू बेला त उहाँ
होइन, म भनौँ, मलाई पनि मैले किन यो कुराहरू आइरहेछ, जस्तो अब्जेक्सन भन्दा पनि के रहेछ जस्तो लाग्छ भने उहाँ यहीँ हुनुहुन्छ, अहिले सोध्नु होला उहाँलाई पनि। जस्तो केही कुराहरू जस्तो रुट पर्मिटको सवालमा केही समस्याहरू भएको हो, हामीले के गरौँ, यातायात व्यवस्था विभागले सवारी तथा यातायात व्यवस्थामा भएको
अहिले त भएका समस्याहरूलाई पनि पन्छाएर सेवा दिनुपर्ने बेलामा होइन।
होइन, होइन, पन्छाउने होइन, सुरक्षामा चुनौती होइन।
अहिले तपाईँको
सुन्नु, म भन्दैछु तपाईँलाई, सुरक्षामा, नागरिकको सुरक्षामा कम्प्रोमाइज गरिँदैन, राज्यले कम्प्रोमाइज गर्दैन।
यातायात व्यवसायले कसरी सुरक्षा गर्यो भने तपाईँले देखिरहनु भएको छ पछिल्ला दुर्घटनाका घटनाहरू त अब सुरक्षा
होइन, मैले भन्दैछु उहाँहरूलाई राज्यले निर्देशन दिनुपर्ने कुराहरू निर्देशन दियो, राज्यले उहाँहरूले अस्थायी रुटमा जहाँ रुटै नलिकन सवारी साधन चलाइरहनु भएको थियो त्यहाँ रोकिदियो राज्यले, रोकिदिएपछि 8-10 दिन समस्या पनि पर्यो, धेरै यहाँहरूले पनि त्यो कुरालाई उजागर गर्नुभयो। त्यसपछि यातायात व्यवस्था विभागले तुरुन्तै रुट पर्मिटको सवालमा जिल्ला जिल्ला तहमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको यातायात व्यवस्थापन समितिलाई अधिकार प्रदान गरेर त्यो कुरा सल्टाइसकेको छ। भन्ने मतलब अर्को कुरा जस्तो उहाँहरूले सुविधा सम्पन्न गाडीहरू पनि भित्राउनु भयो, नेपालमा सुविधा सम्पन्न गाडीहरू पनि भित्राइयो, तर त्यो सुविधा सम्पन्न गाडीहरूको रेट निर्धारण नभएको कारणले उहाँहरूलाई समस्या चलाउनलाई समस्या परेको कुरा आइसकेपछि हामीले सुपर डिलक्सको भाडा पनि तय गऱ्यौँ। भन्ने मतलब के हो भने अर्को त्यस्तै गरिकन तेस्रो नम्बरमा अब मुगली नारायणघाट खण्डमा रहेको अवरोध जो निर्माणको कारणले गर्दा त्यहाँ सवारी घन्टौँसम्म जाममा पर्नुपर्ने थियो, हामीले सडक विभागसँग त्यो कोअर्डिनेट गरेर त्यो पनि हामीले व्यवस्थापन गऱ्यौँ। अहिले भर्खरै मैले मुगली नारायणघाट खण्डको अवस्था मैले भर्खरै फोनबाट जानकारी लिएँ, त्यहाँ सहज रूपमा यात्रा भइरहेछ। भन्ने मतलब सामान्य ढङ्गले मर्मत गर्नुपर्ने बाटोहरू मर्मत गरिदिने कुरा, मुगली नारायणगढ खण्डमा अवरोध नहोस् भन्ने कुरा, त्यसपछि नागढुङ्गा र चाहिँ नौबिसे खण्डमा चाहिँ तुरुन्तै कुनै सवारी साधन बिग्रियो भने त्यसलाई व्यवस्थापन गर्न त्यहाँ उपकरणहरू राख्ने कुरा, यी आदि कुराहरू उहाँहरूबाट प्राप्त भएको सुझावलाई राज्यले एड्रेस गरिदिएको छ। भन्ने मतलब
तपाईँले जस यातायात व्यवसायको अलि राम्रै एडभोकेसी गरिरहनु भएको छ,
होइन, एडभोकेसी होइन, यसलाई यस्तो भयो, उहाँहरूको तर्फबाट गर्नुपर्ने काम पनि धेरै छन्, कमजोरीहरू पनि छन्।
तपाईँको राज्यबाट कमजोरी भएको छैन?
राज्यबाट यस्तो भयो, हामीले गर्नु भनेको राज्यले आफूले एउटा पनि पब्लिक भेहिकल चलाएको छैन। मैले तपाईँलाई जानकारी गराउँ, राज्यसँग
तपाईँको जसमा दसैँ आउँदैछ, यो मुख्य चाडपर्वहरू आउँदैछन् भन्ने कुरा त हामीलाई अघिल्लै वर्ष थाहा छ नि।
हो, अनि
तपाईँहरूले यसको लागि 2-4 महिना अगाडिदेखिबाटै तयारी गर्नुपर्ने त
होइन, मैले भने नि तपाईँलाई यातायात व्यवस्था विभागले यो समग्र यातायात व्यवस्थापनका लागि हामी सधैँ त्यो कुरामा चिन्तित छौँ, हामीले तयारी गरिरहेछौँ। तर मैले तपाईँलाई जानकारी गराउँ, राज्य सुन्नुहोस् न, राज्यले त आफूले चलाएको छैन नि पब्लिक भेहिकल।
तपाईँहरूले तयारी गरेको जस्तो देखिनु पर्यो नि त, एक्सनमा देखिनु पर्यो नि त।
हामीले भनेको हाम्रो अहिले चाहिँ निजी क्षेत्रलाई पूर्ण रूपमा राज्यले विश्वास गरेको छ।
राज्य त निजी क्षेत्रकै भरमा परिगयो नि, राज्यले त निजी क्षेत्रलाई
होइन, राज्य निजी क्षेत्रले त प्रबन्ध त्यसरी होइन, निजी क्षेत्रलाई त राज्यले विश्वास पनि गरेको छ।
त्यो कुरा, त्यो विश्वासलाई निजी क्षेत्रले
त्यही निजी क्षेत्रमा कम्प्लिट भर परेको हुनाले त निजी क्षेत्रले जे जे भन्यो त्यो त्यो कुरा मान्न राज्य बाध्य भइरहेछ।
हो, निजी क्षेत्रको पनि सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी निजी क्षेत्रको पनि हुन्छ।
नेपालको समस्या त्यही त हो।
उहाँहरू पनि केही कुरामा चुक्नु भएको छ भने उहाँहरूले सुधार गर्नुपर्छ भनेर हामीले निर्देशन दिइसकेका छौँ। भनेर मतलब छ, किन छैन?
तपाईँलाई चुक्नु भएको छ छैन जस्तो लाग्छ?
उहाँहरूको ठाउँ ठाउँमा उहाँहरू चुक्नु भएको भनेको जस्तो उहाँहरूले भ्यालीभन्दा बाहिर रहेका सबै सवारी साधनहरू जो चलाउनु मिल्ने सवारी साधन छ भ्यालीभित्र भित्राउनका लागि उहाँलाई हामीले अनुरोध गऱ्यौँ।
भनिदिनुहोस् कुन कुन कुरामा।
हिजोबाट उहाँहरूले प्रेस विज्ञप्ति निकालिसक्नु भएको छ, सहज रूपमा हामी सबै भित्राउँछौँ भनिसक्नु भएको छ। राज्यले त क्राइसिस म्यानेजमेन्टको लागि एउटा व्यवस्थापन आन्तरिक रूपमा राज्यले छलफल गरिसकेका छ, तर उहाँहरू पनि उहाँहरूसँगै रहेका सवारी साधनले नै अहिले जति पनि यात्रुलाई चाहिँ आवाजात गर्नको लागि उहाँहरूसँग रहेको सवारी साधन नै चाहिँ वास्तवमा पर्याप्त छन्। तर उहाँले पूर्ण रूपमा चलाइदिनको लागि हामीले अनुरोध गऱ्यौँ। उहाँले हिजो प्रेस विज्ञप्ति मार्फत उहाँहरूको सबै संयन्त्रलाई अनुरोध गरिसक्नु भएको छ, त्यो सल्टिसकेको छ। भन्नु मतलब उहाँहरूले त्यो जुन चाहिँ केही समय उहाँहरूको समस्या के हुन् भन्ने कुरा अहिले उहाँले पनि फेरि त्यो कुरो यहाँलाई जानकारी गराउनु होला। राज्यको तर्फबाट गरिदिने फेसिलिटिङ के हो त, उहाँहरूबाट जति आएको छ राज्यले त्यसलाई एड्रेस गरिदिएको छ। तर उहाँहरूले चाडबाडको बखतमा यात्रुलाई दुःख दिने काम चाहिँ नगर्ने कुराको त हिजो उहाँले ग्यारेन्टी गरिसक्नु भएको छ नि त।
डोल्लाजी, तपाईँहरूले यात्रुहरूलाई सेवा दिने पनि तपाईँहरूको दायित्व हो नि होइन?
बिल्कुल।
तपाईँहरू व्यापारमै बढी फोकस हुनुभयो कि भन्ने गुनासो व्यापक रह्यो क्या।
यसमा के छ भनेदेखि यो सत्य कुरा बुझ्नुपर्छ र कसैले कसैलाई नेगेटिभबाट हेर्ने दृष्टिकोण बनिरह्यो भने कहिले पनि कसैले कसैमाथि पोजिटिभको आधारै बन्दैन। पहिलो कुरो के भएको छ भनेदेखि सबैको यातायात क्षेत्रप्रति अथवा निजी लगानीकर्ताप्रति अथवा नेपाली लगानीकर्ताप्रति आक्रमण गर्ने यो प्रक्रिया बढिरहेछ। यो विदेशी लगानी गरेको हुन्थ्यो भने यो हुने थिएन। नेपाली जनताले मात्रै लगानी गरेको हुनाले यो लगानीकर्तामाथि सबैको आक्रमण भइराखेको छ। यसले के अपराध गर्यो? यो यातायात क्षेत्र निजी क्षेत्रले सञ्चालन गरेको छ अनि यससँग सरकारले छलफल गर्दा कि झुकेको हुन्छ? छलफल कोसँग गर्ने? राज्यले हामीसँग छलफल नगरे यो विषयमा कोसँग गर्ने? अनि छलफल गरेर एउटा निष्कर्ष निस्कन्छ, राज्य झुक्यो, तपाईँ निजी क्षेत्रले जे भन्यो त्यो मान्यो। के मानिरहेको छ निजी क्षेत्रले भनेको राज्यले? कि हामीले चाहिँ भाडा बढाउनुपर्छ अनावश्यक भनेका छौँ कि हामीलाई चाहिँ तपाईँको चाहिँ राज्यले यति सुविधा दियोस् भनेका छौँ कि? हामीले त केवल के राखेका छौँ भनेदेखि सडक निर्माण गर्ने कार्य तीव्र रूपमा होस्। बर्सातमा जहिले पनि सडक निर्माण कार्य हुन्छ, त्यो पुरा नहुँदै चाडबाड दशमी सुरु हुन्छ, त्यसपछि दुर्घटना वृद्धि हुन्छन्, सञ्चालनको प्रक्रिया व्यवस्थापन मिलेको हुँदैन। यसले गर्दा यो कुरा हामीले उठाउने कुरा होइन, यो त तपाईँहरूले आम उपभोक्ताले सबैले उठाउने विषय हो। यो हामीले उठाएर के अपराध भयो? अनि हामीले यो पेसा गरेर अपराध भयो? यो निजी लगानी गर्नेहरूको समस्या के छ भन्नेतर्फ त तपाईँहरू कोही जानुभएको छैन, त्यो अलगै पाटो भयो। तर यसले दिएको सेवाको विषयमा पनि बोल्न किन हिचकिचाउने? यसले के अपराध गर्यो?
हामीले तपाईँहरूले गरेको सेवालाई गर्नु भएन त कहिले भनेकै छैन, सेवा गरेको विषयलाई गरेकै भनेको छौँ।
होइन। अनि यसले के अपराध गल्ती गर्यो कि तपाईँ भन्नुहोस्, 1 2 3 गरेर यसले के गल्ती गर्यो भन्नुहोस् तपाईँ, म तपाईँलाई स्पष्ट पारिदिन्छु कि यसले के गल्ती गर्यो कि अहिले सेवा दिने क्रममा गल्ती गर्यो कि हिजो गल्ती गर्यो कि भोलि गर्छ भन्ने आकाश झर्छ भन्ने कल्पना गर्ने हो कि?
तर तपाईँको
अहिले तपाईँको यो व्यवस्थापनमा राज्यको अवस्था हेर्नुभएको छ?
अहिले देशभरि अहिले पछिल्लो समय दुर्घटनाका घटनाहरू हेर्नुहोस्, दुर्घटनाको कारण कसो कारणले भयो?
हो, दुर्घटना हो यहीँनिर तपाईँ भन्नुहोस्, कुन दुर्घटना व्यवसायको कारणले घट्यो एउटा बताइदिनुहोस् मलाई। कुन दुर्घटना व्यवसायको कारणले सवारी साधनको कारणले कुन घट्यो? चारवटा ठुल्ठुला दुर्घटना भयो। चारवटा दुर्घटनामा तीनवटामा कम्प्लिटली यात्रु बढी छैन, प्रमाणित भइसकेको छ। चितवनको दुर्घटनामा पनि तपाईँको चाहिँ 33 जना यात्री छ। अस्ति तपाईँको चाहिँ धादिङमा पनि 30 जना यात्रु छ, 3 जना स्टाफ छ। उहाँको अर्घाखाँचीको जीपमा पनि तपाईँको 13 जना यात्रु छ, 2 जना स्टाफ छ। एउटा यात्रु बढी भएको कारण भनेको सिन्धुपाल्चोकको, त्यही मात्रै होइन। अरू सबै कुराहरू काभ्रेको, सिन्धुपाल्चोक क्षेत्र काभ्रेको, त्यही मात्रै होइन।
काभ्रेको।
अरू सबै सडक जहाँ सडक पहिरोले लगेको छ त्यहाँ अलिकति माटो ल्याएर थुपारिदियो, छोडिदियो, अनि त्यसपछि जुन साइकल हिँडे पनि त्यहाँ दुर्घटना हुन्छ त्यो सडकमा। हामीले सडक हाम्रा कस्ता छन् भन्ने कुरा बुझ्नु पऱ्यो पहिला। त्यो सडकमा उपयुक्त छैन भने हामी चलाउनु हुँदैन। यो सडक उपयुक्त छैन, यहाँ बन्द गरौँ भन्नु पऱ्यो। पर्मिटको कुरा गर्नुहुन्छ भने 30 वर्षसम्म सञ्चालन भएका सडकहरूमा
तपाईँहरूले टाइममा बुकिङ किन नखोलिदिएको त?
ल टाइममा खोल्यौँ त हामी 7 गते खोल्यौँ, त्यहाँभन्दा किन पहिला खोल्नु पऱ्यो? मानिस जाने पनि त फुर्सद हुनु पऱ्यो। 20-25 दिन पहिला खोल्यो जहिले पनि।
टाइममा खोलिदिनु भयो हो माधवजी उहाँहरूले?
अनि यस्तो छ, त्यो चाहिँ सरकारसँग सहमति गरेर 7 गते 7 दिन अगाडि खोल्ने कुरामा टिकट बुकिङ कहिले खोल्ने के गर्ने भन्ने कुरा भन्दा पनि त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी यात्रुलाई सहजता दिने भन्ने कुरामा जस्तो उहाँले भन्दै हुनुहुन्छ, हिजो चाहिँ यातायात व्यवसायी देशैभरिकालाई हामीले आग्रह गऱ्यौँ, हामीले सर्कुलेसन गरेका छौँ भन्नुहुन्छ। अब त्यो उहाँले सर्कुलेसन गरे अनुसार गाडीका सङ्ख्याहरू जुन बाहिर बसेका गाडी आउने नआउने होइन, यात्रु त दोधारमा भए, अस्तिसम्म टिकट सकियो भन्ने कुरा भयो, फेरि आजबाट टिकट बुकिङ हुन्छ भन्नेको छ भनेपछि त यसले झन् समस्या सिर्जना गराएको छ।
जस्तो बसन्त सरले भन्नुभयो हामी एक महिनादेखि खटिरहेका छौँ भन्नुभयो उहाँले। म चाहिँ एउटा के भन्छु भन्नुलाई भने सामान्य उपभोक्ताको आँखाबाट हेर्ने हो भने अहिले यातायात व्यवस्था विभाग भएको अनुभूति चाहिँ आम उपभोक्ताले गर्न पाएका छैनन्। म त अहिले पनि तपाईँलाई मैले सेयरिङ गरेँ, म आफै बिहान टिकट लिन गएको अवस्थामा 22 गतेसम्म कुनै पनि बसको टिकट छैन, अस्तव्यस्त, त्यहाँ कुनै सिस्टम पनि छैन, मान्छेले मान्छेले लछार पछार गरेको छ, न वृद्ध वृद्ध चाहिँ बन्ने सिस्टम भएको छ भनेपछि त्यसलाई कुनै पनि किसिमको एउटा सिस्टम बनाएर काम गरिएको छैन। त्यसले गर्दाखेरि नै सरकार भएको, विधि भएको, कानुन भएको अनुभूति गर्न पाएनन्। हामीले जोड्न खोजेको त्यति कुरा हो। कसैले लगानी गरेको अवस्थामा हामीले आक्रोश पोख्ने, कसैको लगानीमाथि हामीले चाहिँ भनौँ न सेवा दिएका कुरालाई दिएन भन्ने कुरामा कसैले पनि भन्न सक्दैन। तर के हो, सेवा कस्तो दियो त? नेपालको संविधानले उपभोक्ताको अधिकारलाई मौलिक हकको रूपमा मूल्य अनुसारको गुणस्तर चाहिँ एउटा गुणस्तर सेवा प्रयोग गर्ने अधिकार दिएको छ अहिले त। भनेपछि अहिले पनि तपाईँ हेर्नुहोस् न, भोलि ल हामी थाङ्गुडा गरेर बसौँ न, कसरी कुन हालतमा यात्रु गएका हुन्छन्, त्यहाँ कति झगडा गर्नुपर्छ, आफै बाँध्नुपर्ने अवस्था हुनसक्छ। भनेपछि यो व्यवस्थापन गर्न सकेको छैन। त्यस कारणले यो आजको भोलि तुरुन्तै हुने होइन।
बसन्तजी, अहिले तपाईँहरूले हरेक दिन यो काठमाडौँभन्दा बाहिर जाने बसहरूको नियमित अनुगमन गर्नुभएको छ?
हाम्रो यातायात व्यवस्था विभागले 6वटा, हामी 6जना उपसचिवको नेतृत्वमा 6वटा अनुगमन टोली गठन भएको छ। 6वटा अनुगमन टोलीले अस्ति 7 गतेबाट नै त्यो अनुगमन टोलीले दैनिक रूपमा हामीले हेरिरहेछौँ। म आफै पनि आज कलङ्की देखियो।
के के समस्या देख्नुभयो कि भएन? के के समस्या देख्नुभयो त्यो भनिदिनुहोस् न।
समस्या के देखियो भने जति यात्रुले मागेका छन् टिकट अथवा यात्रुले चाहेको दिनमा यात्रा गर्नको लागि चाहिँ टिकट सहज छैन। किन? यसको कारण पनि छ, किनभने हामीसँग यात्रुवाहक सवारी साधनको सङ्ख्या कम छ। त्यो सीमित स्रोत साधन अघि माधवजीले भने जस्तै अहिले यो ठ्याक्कै दसैँको बेलामा चाहिँ स्वाट्टै गाडी थप्न सक्ने अवस्था पनि छैन। सबैजना फुलपातीकै दिन सबैको जोड भनेको 21 गते सरकारी अड्डाहरू बन्द हुन्छ, प्राइभेट पनि 21 गतेबाट बन्द हुन्छ। 21 र 22 23 गते अत्यधिक चाप भएको देखियो र हाम्रो यात्रु सहायता कक्षमा पनि त्यही 21 22 23कै टिकट नपाएको गुनासो बढी आयो। त्यो कुरा हामीले जानकारी पनि गराइसकेका छौँ र त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर यातायात व्यवसायीसँग पनि हामीले यो नेगोसिएसन भन्नाले छलफल भइरहेछ। उहाँहरूको कुनै गाडी छ कि नयाँ गाडी ल्याउनुपर्छ कि अथवा तुरुन्तै भ्यालीभन्दा गएको गाडीलाई बाहिर गएको गाडीलाई फेरि अर्को ड्राइभरले रात रात भए पनि काठमाडौँ भित्राउने कि, यी कुराहरूमा हामीले छलफल गरिरहेछौँ, अनुरोध गरिरहेछौँ। उहाँहरूलाई हामीले चाहिँ गर्नुपर्ने फेसिलिटी के गर्नुपर्छ हामीले गर्छौँ भनिरहेछौँ। र अर्को कुरा के देखिएको छ भने बिचौलियाहरू यातायात अहिले जुन दसैँको बेलामा यात्रुलाई ठग्ने बिचौलियाहरूको चाहिँ जहाँसुकै भिगभिगी देखिएको छ। त्यो कुरालाई हामीले प्रहरी प्रशासनलाई पनि यो कुरो भनेका छौँ र यो बिचौलियाहरूले यात्रुलाई ठग्ने काम नगरोस्। टिकटमा काउन्टरमा बस्ने कर्मचारीले अनिवार्य रूपमा परिचय पत्र लगाउनु पर्ने कुरा कानुनमा लेखिएको छ, परिचय पत्र लगाएको पनि देखिएन धेरै ठाउँहरूमा। हामीले तुरुन्तै त्यो कुरो पनि निर्देशन गरेका छौँ। र अर्को कुरा चाहिँ के रहेछ भने टिकट काट्दिने, टिकटमा चाहिँ यात्रुको मोबाइल नम्बर नलेखिदिने। हामीले चाहिँ के गर्यौँ भने मोबाइल लेखिएकोमा चाहिँ त्यो यात्रुलाई तपाईँको हो यो, तपाईँ यति गते जाने हो भनेर भेरिफाई पनि गऱ्यौँ। त्यो भेरिफाई गरेकोमा धेरै ठाउँ मिलेको छ, तर अनिवार्य रूपमा मोबाइल नम्बर लेखिदिने भन्ने कुरा एउटा त्यो गर्दा के हुन्छ भने एउटै व्यक्तिले टिकट क्याप्चर गरेर राख्ने अवस्था नरहला भनेर हामीले त्यो पनि गऱ्यौँ। त्यो कतिपय ठाउँमा त्यो मोबाइल नम्बर नराखेको अवस्था पनि देखियो। अनि अर्को चाहिँ म थपिहाल्छु, इन्ट्रेस्टिङ छ यो।
तर बसन्तजी, उहाँ
अर्को चाहिँ कस्तो देखियो भने यो कुरो हामीले व्यवसायीसँग अगाडि देखाउनु पनि यो कुरो हामीले छलफलमा ल्याइरहेको विषय हो कि एउटै बसको चाहिँ धेरै ठाउँमा चाहिँ टिकट काउन्टरहरू हामीले व्यवस्थापन गर्न नसकेको कुरा मैले भन्छु यो विषय। जस्तो हामीले सबै अनलाइन जस्तो प्लेनको जस्तै गरिकन अनलाइन टिकटिङ गरेको भए यो समस्या पर्दैन, यात्रुहरू काउन्टरमा गएर टिकट काट्नुपर्ने अवस्था छैन। कुनै एउटा ट्र्याक्टर चाहिँ यात्रु जान्छ, उसको बस पार्कमा उसलाई 10वटा टिकट छुट्याइएको छ, गौशालामा 5वटा छ, कोटेश्वरमा 5वटा छ, त्यही यात्रु बस पार्क जान्छ, होइन उता गौशाला होला, गौशाला पुग्छ, कोटेश्वर आउँछ। भन्दा मतलब हामीले अहिले गर्न नसकेको विषय हामीले हाम्रो कमजोरी पनि म भन्छु, उहाँहरूसँग बसेर कमसेकम यो रुटको लागि यो काउन्टर भनेर हामीले छुट्याइदिन पाएको भए त्यो पनि सहिलो हुन्थ्यो। यो चाहिँ हामीले आगामी दिनको लागि त्यसलाई लेसन लर्नको रूपमा ल्याएको छौँ। भन्दा मतलब यी कुराहरू जस्तो एउटै ठाउँमा जाने टिकट काउन्टर पनि ठाउँ ठाउँबाट सहजता होला भनेर उहाँले राख्नुभएको होला, तर त्यसले गर्दा यात्रुलाई अन्यलताको स्थिति रहेको पनि देखियो। यी आदि कुराहरू हाम्रो अनुगमनमा देखियो।
समस्या जस्तो उहाँ अघि डोलनाथजीले पनि भन्नुभयो, सारा सबैतिरबाट समस्या हेर्दाखेरि कता कता राज्यकै कमजोरीका कारणले गर्दाखेरि सबै चिज भएका छन् भन्ने कुरा चाहिँ लगभग पुष्टि नै भयो कि।
होइन, यस्तो हो, राज्य त अभिभावक हो, राज्यले सबै शासन व्यवस्थामा देखिएका कमजोरीहरू राज्यले स्वीकार्छ, त्यो कुरा राज्यले स्वीकार्नै पर्छ, राज्य किनभने अभिभावक हो।
तपाईँहरूको यातायात अव्यवस्था विभाग राख्नु पर्ने त्यसो भए।
तर होइन, त्यस्तो होइन, त्यति धेरै नेगेटिभ पनि हुनु हुँदैन। जस्तो त्यस्तो खालको यातायात व्यवस्था विभागले कामै नगरेको भन्ने होइन। अहिले यातायात व्यवस्था विभागका पुरा कर्मचारीहरू मैले भने 7 गतेबाट हाम्रा पुरै टिम अनुगमनमा हिँडेको छ। र हाम्रो यातायात व्यवस्था विभागले भनेको हामीले नियमन गर्ने हो, हामीले समातेका छौँ।
तपाईँहरूले समात्नुभयो अनुगमनमा केहीले
हामीले बढी टिकट बढी भाडा लिनलाई हामीले बढी अनि यस्तो हुन्छ कानुनमा, हामीले कानुन मैले भनिदिन्छु तपाईँलाई, हामीले करिब 50वटा भन्दा बढी चाहिँ विभिन्न भेहिकलले बढी भाडा लिएकोमा हामीले टिकटसहित हामीले त्यसलाई रेकर्डमा राखेका छौँ र त्यसको ब्लु बुक खिचेका छौँ।
के अब तिनीहरूलाई के कारवाही के कहाँ कतिवटा समात्नुभयो अलिकति त्यो यसो जानकारी दिन।
त्यसलाई रु 5,000 रुपियाँसम्म जरिवाना हुन्छ अहिलेसम्मको मौजुदा कानुनले। भोलिका दिनमा बढी भाडा लिएको बढी यात्रु हालेकोमा त रुट पर्मिट समेतको खारेजको व्यवस्था आउँदैछ कानुनमा, त्यो कुरा पनि यहाँलाई जानकारी गराउँ। तर अहिले चाहिँ कानुनमा भएको व्यवस्था रु 5,000सम्म जरिवाना गर्न सक्ने व्यवस्था छ। 1,000देखि 5,000सम्म हामीले त्यो जरिवाना गरेका छौँ। बिपी राजमार्गमा अत्याधिक रूपमा बढी भाडा लिएको कुरा गुनासो आएपछि हामीले त्यहाँ कारवाही गऱ्यौँ। र अर्को कुरा अहिले एउटा राम्रो पक्ष भनेको क्षमताभन्दा बढी यात्रु, सिट क्षमताभन्दा बढी यात्रु अहिले कुनै पनि नाकामा प्रहरीले पनि त्यो कुरा निगरानी एकदमै कडाइका साथ निगरानी गरेको छ। हाम्रो अनुगमनले पनि त्यो कुरा हेरेका छौँ। र अहिले हामीले मुख्य रूपमा भनेको यात्रुको सुरक्षा र बढी भाडा, यो कुरा दुईवटा कुरालाई हामीले बढी फोकस गरेका छौँ। सुरक्षामा हामीले कम्प्रोमाइज गर्दैनौँ, बढी भाडा लिएकोलाई हामीले छोड्दैनौँ, यो कुरा यहाँलाई भन्नु।
डोलाजी, यो बढी भाडा र सिट क्षमताभन्दा बढी यो कुरामा तपाईँहरू पनि कता कता दोषी पाउनुहुन्छ कि पाउनुहुन्न आफूहरूलाई?
बिल्कुल चाहिँ बढी भाडा लिनु हुँदैन, क्षमताभन्दा बढी जानु हुँदैन भन्ने विषयमा हामी बिल्कुल सहमत छौँ। यो हाम्रो तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने दुर्घटनाको क्रममा कहीँ बढी क्षमता भएको कारणबाट दुर्घटना भयो भने त्यो दोष हामीले प्रत्यक्ष बेहोर्नु पर्ने हुँदा त्यो घटनामा दुःख प्रकट गरेर मात्रै समस्या समाधान नहुने हुँदा बरु क्षमताभन्दा बढी नहाल्ने उपयुक्त हुन्छ भन्ने दृष्टिकोण हाम्रो बनेको छ।
पछिल्लो समय भएका दुर्घटनाहरूको विषयमा अब तपाईँले त त्यो कुरा भन्नुभयो, तर धेरै ठाउँमा कुराहरू आउँदाखेरि क्षमताभन्दा बढी यात्रु भएकै कारणले यो घटना,
छैन छैन, त्यो कुरा गरेर भयो भने यो घटनामा यो भयो भनिदिनुहोस् न मलाई। तपाईँको करिब 4वटा घटना घटे, त्यो एउटा घटनामा बाहेक कुन ठाउँमा थियो कि कुन सवारी साधनमा सवारी यात्रु बढी छ एउटा बताइदिनुहोस् न। त्यो छैन, बिल्कुल छैन। तपाईँ के हुन्छ भने त्यो नभए पनि फेरि दायित्व जिम्मेवारी हाम्रो हो। हामीले त्यसलाई एउटाले मात्रै गर्यो, सडकको कारणले मात्रै, मजदुरको कारणले मात्रै, फल्नाले मात्रै होइन। त्यो दुर्घटना न्यूनीकरण गर्नको लागि त सबैको भूमिका उत्तिकै निर्वाह गर्नुपर्छ। त्यो विषयमा हामी सहमत छौँ। तपाईँको अब यो समस्या यातायातको समस्याको विषयमा बहस गर्नुपर्दा त धेरै विषयवस्तुहरूका यहाँ समस्याहरू छन्, त्यो अलगै गरौँला। जुन विषयवस्तु अहिले विजयदशमीको विषयमा हामी प्रवेश गर्नुपर्दा तपाईँको चाहिँ कठिन हो। है माधवजीले भने चाहिँ टिकट पाइएन, यस्तो पनि भयो, अलिक समस्या भएछ भन्नुभयो। कति समस्या छ भनेदेखि एउटा सवारी साधन करिब 500 किलोमिटर सञ्चालन हुँदा, डिलक्स सवारी साधन 500 किलोमिटर सवारी साधन सञ्चालन हुँदा त्यसको खर्च 40,000 त्यसको खर्च आउँछ। त्यसको सिट क्षमता भनेको कति हुन्छ भन्नुहुन्छ भने गाडीको स्तर हेरी 32देखि 27देखि 35सम्म 37सम्म सिट सङ्ख्या हुन्छ। त्यो सिट सङ्ख्यामा अट्दाखेरि त्यसले कुल रकम उसले करिब तपाईँको 36,000देखि 38,000सम्म उसले कुल रकम प्राप्त गर्छ। उसको खर्च 40,000 हुन्छ। यो विजय दशमीको समयमा जसरी व्यवसायले लुट्न लागे या वा विविध आउँछ नि यो मिडियामा, यो अत्यन्तै दुःख लाग्दो कि सुन्दाखेरि पनि तपाईँको हामीलाई पीडा हुन्छ कि होइन होइन होइन, त्यो होइन, बिल्कुलै भएन,
त्यो त तपाईँहरूले नियमन गर्न नसक्दाखेरिको समस्या। जस्तो तपाईँको बिचौलाले बिचमा पैसा, अब जस्तो बढी यात्रु, सुन्नुहोस्, बढी भाडा तिरेर जाने यात्रुको सङ्ख्या पनि त्यत्तिकै छ, छतमा जाने यात्रुको सङ्ख्या पनि छ, अहिले थाङकोटमा बसेर हेऱ्यो भने देखिन्छ।
त्यो बिल्कुल छैन। बिल्कुल कुनै यात्रुले, सबै यात्रुले के बुझ्नु जरुरी छ भने टिकट काटेर मात्रै जानुपर्छ। टिकट काटेर जाँदा त्यसको बढी भाडा लिएको छ भने त्यो स्वयं हामी दोषी हुनुपर्छ। बिचौलिया कुरै छाडौँ, टिकट लिएको छ भने टिकट नलिकन म यति यहाँ गएँ भन्ने कसैले भन्छ भने त्यसको कुनै अर्थ रहेन। कसैले गाडी रिजर्भै लिएर टिम मिलेर जान्छ त्यसको पनि उसको कुरा भयो।
जस्तो तपाईँले सञ्चालन तपाईँकै अन्डरमा रहेको बसमा छतमा यात्रु बसेर अथवा बढी यात्रु बसेर यात्रा नै गरेका छैनन्?
होइन, हिजोको कुरा छोडौँ न, हामीले अहिले भनिरहेको छौँ कि छतमा अहिले चढ्दैनन्, छतमा यात्रु हामीले अहिले राख्दैनौँ, चढे पनि राख्दैनौँ। अहिले हेरौँ त्यो रूपमा हामी स्थापित भइसकेका छौँ। त्यो त त्यो सवारी साधनलाई, एउटा सवारी साधनलाई 5-7 हजार रुपियाँ 500 किलोमिटर बराबर नोक्सान बिहोरेर पनि त्यो सवारी साधन काठमाडौँ आएर जानुपर्ने हुन्छ। अहिले उसले उताबाट खाली आउँछ, यताबाट यात्रु लिएर जान्छ, सिट मात्रको यात्रु लाँदाखेरि उसले 5-7 हजार नोक्सान बिहोर्नुपर्छ। फेरि अर्को पटक विजयदशमी पछाडि उताबाट भरि ल्याउँछ, यताबाट खाली लैजान्छ। यसको मतलब के हो त भन्नुहुन्छ भने हाम्रो देशको अवस्था भनेको राजधानी केन्द्रित मात्रै छ, सबै नागरिकहरू राजधानीमा मात्रै बस्नुपर्छ अनि यहाँबाट सबै एकैचोटि निस्कनुपर्छ, सबै विशेषताहरू यहीँ मात्रै छ। यो कारणले पनि यी समस्या भोग्नु परेको हो। राजधानी बाहेक क्षेत्रीयताको रूपमा, सङ्घीयताको रूपमा अथवा क्षेत्र विकासको रूपमा सबै स्थापित भइदिएको भएदेखि सबै मानिस यहीँ बस्नुपर्ने जरुरी थिएन। आज त जो मानिस पनि राजधानी बस्नुपर्ने अनि दसैँको बेला सबै निस्कनु पर्ने। उहाँले भन्नु पहिलेदेखि जाने, जति पहिले गरी 7 दिनको पिरियडभित्र हो, 7 दिनको पिरियडभित्र कति जानुपर्छ? के यति मजाक छ? सरकारले गरेन फल्नाले गरेन भन्न यति सजिलो छ? कति मानिस जाने? 16 लाख मानिस जाने, कति सवारी साधन चाहियो? त्यसको कति सिट चाहियो? 40,000 सवारी साधन चाहिन्छ। 12 लाख मान्छे जाँदा 40 लाख सवारी साधनमा 12 लाख सिट हुन्छ जम्मा। 12 लाखै जान्छ त्यतिमा। 12 लाख सिट, 40,000 सवारी साधन, के 1-200 सरकारले 100 सवारी साधन चलाउँछु भनेर त्यो एउटा जिस्काए जस्तो कुरा हो? कुनै पेप्सनका कसैले 20-30 वटा गाडी खोजे जस्तो कुरा हो? 40,000 सवारी साधन करिब 5-6 दिनका दिन म्यानेजमेन्ट गर्नुपर्छ। चानेचुने कुरा हो यो। यत्रो एउटा व्यवस्थापनलाई मिलाउने क्रममा 5जना उहाँ अप्ठ्यारो भयो, 3जना उहाँ अप्ठ्यारो भयो भन्ने कुरा हुन्छ। हो अप्ठ्यारो भयो, जो मान्छेलाई अप्ठ्यारो उसको लागि त सबै चिज अप्ठ्यारो भयो, उसँग तुलना अरूलाई गर्न त मिलेन। तर त्यो पनि नहोस् भन्ने हामी चाहन्छौँ। तर गर्दा गर्दै 12 लाख मानिसलाई 5-7 दिनको पिरियडमा पठाउनुपर्छ। अरू यो नियमित क्यू जाने कुराहरू 5-7 दिन जान्छ, यसले 3-4 लाख मान्छे फेरि यसले लैजानुपर्छ। जो 15 गतेदेखि 22 गतेसम्म यो मानिस जान्छ भने 7 गतेदेखि 15 गतेसम्म फेरि 4-5 लाख मान्छे गइरहेको हुन्छ।
होइन, हामीलाई त उपभोक्ताका गुनासोहरू धेरै आए।
उप गुनासो आउँछन् बाबा,
हरेक दसैँको बेलामा तपाईँको यात्रुहरूले बढी भाडा तिर्नुपर्ने, टिकट नपाउने, छतमा बसेर भए पनि जानुपर्ने, त्यसपछि
छतमा बसेर जाने यात्रा अहिले तपाईँ दसैँमा देख्नुहुन्न सायदै।
होइन यो पटक त अब यो पटकको घटनाक्रमै बेग्लै भयो, विविध घटनाक्रमहरूले तपाईँहरूलाई पनि अब पाठ सिक्नुभयो होइन, धेरै घटनाहरू भए, दुर्घटनाका घटनाहरू भए, तर ती उपभोक्ताका गुनासोहरू यति धेरै, यो पटक पनि त्यो कम भएन क्या।
हो, अनि यो पटक कम हुन्छ। तपाईँ उपभोक्ता, हामी पनि उपभोक्ता हो। हाम्रो सवारी साधन छ भन्दैमा हामी उपभोक्ता होइन, हामी पनि त सवारी साधनमै जाने हो। त्यसो मेरो घर नेपालगञ्ज होला, म चाहिँ नारायणघाट अथवा हेटौँडा कहीँ जानु छ गइराखेको हुन्छु, म त्यहाँ उपभोक्ता होइन। मलाई पनि त्यो समस्या सँगसँगै परेको हुँदैन। त्यो त हामीले त्यो सबै रूपबाट बुझेका हुन्छौँ। उपभोक्ता मात्रै जो छ उहाँले उपभोक्ताको विषयमा मात्रै बुझ्नुहुन्छ। जो व्यवसाय छ व्यवसायले उपभोक्ता र व्यवसाय दुइटै रूपबाट बुझ्नुपर्छ र बुझेको हुन्छ। त्यो त हामीले चाहेसम्म यो पेसालाई व्यवस्थित बनाउनुको निमित्त हर प्रयास गरिराखेका हुन्छौँ। किनभने आफ्नो पेसा मर्यादित बनाउनुको लागि त हाम्रो दायित्व हो। हामी मर्यादित हुने, हामी सम्मानित हुने हो कि हामीले दुर्घटना गराएर कि हामी त्यहाँ पर्दैनौँ? त्यो ड्राइभरलाई माया छैन, त्यहाँ साउ हिँड्या हुन्छ साउलाई माया छैन। यो त तपाईँको सबै चिज चाहिँ एउटा दोषको रूपमा व्यवसायले मजदुरले मात्रै भोग्नु परिराखेको छ। यसबाट प्रभाव हुने र सकारात्मक पक्षहरू देखिएको विषयमा यसको जस कसैले पाउन सकेका छैन। यसको सुधार्नुपर्ने कुराहरू प्रशस्तै छन्। दसैँको बेला भन्नुभयो, आज तपाईँको एउटा सभासद, एउटा गाविस, एउटा जीविसबाट सडक बनेको अवस्था भन्ने हो भने नेपालभरिको सडकको अवस्थामा 50,000 किलोमिटरभन्दा बढी चाहिँ तपाईँको सडक त व्यवहारिक रूपमा बनिरहेछ। संसदीय कोषमा गाविसमा आफै इन्जिनियर एउटा डोजरको इन्जिनियरको भरमा जसले डोजरले सजिलैसँग जता जान सक्छ, जुन बाटो त्यहाँकाले माग गर्छ त्यही बाटो खनिदिएको भरमा हामीले गाडी चलाउनु परिरहेको छ। त्यस्तो सडक कति मापदण्डको, कस्तो सवारी साधन त्यहाँ जान सक्ने हो, कति क्षमताको जान सक्ने हो, कति लम्बाइको, कति उचाइको, यी सबै केही बनाएको छ? यो त छैन। डोजरको भरमा सडक बन्यो, यो डाँडाबाट त्यहाँ लाने, त्यहाँबाट उता लाने, अनि त्यहाँ हामीले गाडी चलाउनु पर्यो।
त्यो फेरि त्यो सडकमा खुल्ने बित्तिकै पनि फेरि तपाईँको सर्टेन व्यापारीहरूले यो चाहिँ अब हाम्रो बाटो हो, यो सिन्डिकेट हाम्रो, यसमा यतिवटा गाडी चलाउने भन्ने खाले।
त्यो असजिलो र ग्रामीण बाटोमा यहाँ सिन्डिकेटको कुरै छैन। असजिलो र ग्रामीण बाटोमा कसैको प्रतिस्पर्धा छैन। जसले दुःख दिएको, दुःख पाएको छ, जो स्थानीय पुरानो व्यवसाय छ, समिति छ, त्यही समितिलाई हारगुहार गर्छन् स्थानीय उपभोक्ताहरू अथवा सामाजिक मानिसहरू। उहाँहरूले भन्नुहुन्छ लगिदिनुपर्छ। त्यहाँ प्रतिस्पर्धा गर्न कोही गइराखेको छैन। प्रतिस्पर्धाको कुरा त कहाँ आउँछ भने सदरमुकाम र राजधानीमा मात्रै प्रतिस्पर्धाको कुरा आइरहेको छ। सिन्डिकेटको कुरा भन्नु हो तपाईँले, सिन्डिकेट कसले सिन्डिकेट गरेको छ? हामीले चलाएको व्यवस्था सिन्डिकेट र त अहिले सरकारले चलाएको छ नि त 30वटा साझा कसरी चलाएको छ? हाम्रो भन्दा के अलग नीति बनाएको छ त्यहाँ? हामीले जे विधिबाट सञ्चालन गरिरहेछौँ, जे प्रक्रियाबाट हामीले गइरहेछौँ, त्योभन्दा भिन्दै के सरकारले गरेको साझा भिन्नै रूपबाट चलिरहेको छ? त्यो पनि त्यो आलो पालो होइन। न 30वटा साझा एकैचोटि यहाँबाट लगनखेलबाट छोडिदियो हुँदैन। हामीले कर्मीको रूपमा छोड्दा त्यो सिन्डिकेट हुने, अनि सरकारले चलाएको भनिएका ती साझा अथवा केही कम्पनीका सवारी साधन त्यही रूपले त्यही विधिले चल्दाखेरि त्यो राम्रो हुने। पर सबै कुरा के हो त भन्दा दृष्टिकोणको कुरा हो। हेराइको दृष्टिकोण राम्रो भयो भने त्यो राम्रो भयो, होइन यी त यी पुराना सिन्डिकेटवाला भनेपछि त्यो हेर्ने दृष्टिकोणमा भर पर्ने कुरा हो। म तपाईँलाई इमान्दारीपूर्वक भन्नु, तपाईँ आत्माले भन्नुहोस् तपाईँले कि साझा कसरी चलिरहेको छ, के प्रक्रियामा चलाएको छैन?
होइन,
अनि हामीले पनि त त्यसरी चलाइरहेको छौँ। हुनसक्छ हामीसँग धेरै
तपाईँहरूले यत्रो सेवा दिइरहनु भएको छ, तपाईँले जुन किसिमबाट अहिले कुराहरू भनिरहनु भएको छ, तपाईँहरूलाई मैले सोसाइटीको लागि धेरै ठुलो सेवा गरिरहेको छु, हामीले यत्रो दुःख खाएर पनि गरिरहेको छौँ भनेर तपाईँले भन्नुभएको छ, तर सोसाइटी तपाईँहरूसँग किन त्यो आश्वस्त हुन सकेन? किन तपाईँले सोसाइटीको विश्वास कमाउन सक्नु भएन त?
यस्तो यो त के हो त, होइन होइन होइन, यो कसलाई कसले ठिक बन्ने भन्ने कुरा हो कि कसलाई कसलाई ठिक भन्ने?
त्यो त तपाईँहरूको पनि कमजोरी रहेछ र कमाउन सक्नु भएन।
यो मुलुकमा कसले कसलाई ठिक भनिरहेको छ? कि सभासदलाई कसले ठिक भनिरहेको छ? तपाईँ हामीले ए यी सभासद भन्छ, फेरि सभासदले के भन्छ? ए यी व्यवसाय, यी प्रहरी, ए यी एकले अर्कालाई हेर्ने दृष्टिकोण नेपालभित्र कुनै पनि नागरिक, कुनै पनि पक्ष, कुनै पनि पार्टीमा सकारात्मक छैन, पोजिटिभ छैन। जसले पनि नेगेटिभ हेर्ने, एउटाले एउटालाई भनेपछि म बाहेक कोही छैन मुलुकमा। हर क्षेत्रमा, यातायातको विषयमा मात्रै होइन, हर क्षेत्रमा हेर्नुहोस्। तपाईँ मिडिया होला, ओहो बाहिर मिडियालाई तपाईँलाई राम्रो भन्ने कसैले भनेको छ? कसैले कसैले राम्रो भन्दैन, यो त आफैले आफै राम्रो भनिरहनु परेको छ र त्यो प्रक्रिया सबैमा लागू पर्छ। यहाँ एउटालाई अर्को पक्षलाई यसले राम्रो गर्यो भन्ने पक्ष देखाइदिनुहोस् मलाई। समाजमा यत्रो काम गरिरहेको छ ट्राफिक प्रहरीले, मिडियाले यत्रो काम गरिरहेछ, सरकारले कति सकारात्मक काम गरेको होला, त्यो तिनलाई राम्रो भन्ने देखाइदिनुहोस् नि त। कसैले कसैलाई राम्रो भन्दैन, जसले बढी
होइन, राम्रो काम गरेकोलाई हामीले राम्रो काम भनेकै छौँ नि, तपाईँहरूले गरेको राम्रो कामलाई राम्रो काम भन्छौँ भनेका छौँ, किन भनेको छैनौँ?
होइन होइन भन्नुभएको छैन, बिल्कुल भन्नुभएको छैन, भन्नुभएको छैन, तपाईँहरूले भन्नुभएको छैन, कसैले भन्दैन। यो तपाईँले भन्नु भएन भन्ने विषय होइन, यो
तपाईँहरूले यात्रुलाई यति सुविधा दिनुभयो, दसैँमा यति यात्रु गए, यो बस गयो भने हामी भन्छौँ।
होइन, त्यो कुरै छैन। यहाँ त यो कल्चर कसरी विकास भएको छ भन्नुहुन्छ भने एकले अर्कोलाई आरोप लगाउने भन्दा अर्को पक्षको विकासै भएको छैन।
तर तपाईँ हाम्रो पहिलो
तपाईँको कुरै होइन, व्यक्तिको कुरा होइन, संस्कारै त्यसरी आएको छ कि हाम्रो मुलुकको संस्कार भनेको एकले अर्कोलाई प्रहार गर्ने, अनि जो पक्षमा छ चाहे मै हुँ, मैले जे गरेको छु ठिक गरेको छु भन्ने प्रवृत्ति हाबी हुने हामीमा, अनि हामीले एक अर्कालाई सकारात्मक कुराहरू यो ठिक छ भनेर नभन्ने प्रवृत्तिको हाबी भएको कारणले त्यसको शिकार सबैभन्दा बढी प्रत्यक्ष लगानी गर्ने व्यवसाय मात्रै, यातायात व्यवसाय मात्रै नभएर आम अन्य उपभोक्ताहरू अथवा तपाईँको उद्योगीहरू, व्यापारीहरू सबै परिरहेको छन्।
बसन्तजी उहाँले भनेको कुरालाई आधार मान्ने हो भने राज्यका सबै निकायमा नेगेटिभली हेर्ने बानीले गर्दाखेरि मात्र यो भयो भन्ने खालको उहाँको आशय आयो होइन? तपाईँलाई लाग्छ यातायात व्यवसायीले पछिल्लो समय धेरै सुधार गरेका छन् भन्ने कुरामा?
एउटा कमी कमजोरीको कुरा गर्दा यातायात व्यवसायीहरूले गर्नुपर्ने कुराहरू पनि धेरै छन्, मैले अघि भनिसकेको छु। एउटा व्यवस्थापकीय पाटो जस्तो उहाँहरू निजी क्षेत्र हो, सरकारले पब्लिक भेहिकल चलाउनको लागि पूर्ण रूपमा विश्वास गरेको भनेको निजी क्षेत्रलाई छ, उहाँहरूलाई सरकारले गाडी हालेको छैन, निजी क्षेत्रलाई पब्लिक भेहिकल चलाउनको लागि दिइसकेपछि यो अहिले अघि माधवजीले उठाउनु भएको कुरामा लाइन व्यवस्थापन, टिकट व्यवस्थापन, यात्रुको लागि सहज र सुरक्षित ढङ्गले यात्रा गराउने सवालमा व्यवस्थापकीय पाटोमा उहाँहरूको कमजोरी छ। त्यो उहाँहरू आफै पनि अनुगमन गरिदिने, उहाँहरू आफै पनि उहाँहरूका संयन्त्र यातायात व्यवसाय राष्ट्रिय महासङ्घसँग सम्बद्ध व्यक्तिहरू स्वयंसेवकको चाहिँ बिल्ला भेरेर उहाँहरूले नै वास्तवमा बस पार्कमा काउन्टरहरूमा उहाँहरूले पनि लाइन व्यवस्थापन गर्नुपर्ने हो। अहिले सरकारी संयन्त्रले लाइन व्यवस्थापन गरिरहेछ, उहाँहरूलाई सहयोग गरिरहेछ, प्रहरीले रातो दिन खटिरहेछ, वास्तवमा देखिरहेछ। यातायात व्यवस्था कर्मचारीहरू पनि यात्रु सहायता कक्षामा बसेर काम गरिरहेछन्। अब भन मतलब व्यवस्थापकीय पाटोमा उहाँहरूले अझ काम गर्नुपर्ने अवस्था देखिन्छ। अर्को के देखिन्छ, टिकटिङमा हामीले अनुरोध गरिरहेछौँ उहाँहरूलाई, अब टिकटमा चाहिँ सबै अनलाइन गरौँ न, पब्लिक भेहिकलका टिकटहरू अनलाइन सिस्टमबाट गरौँ, व्यक्तिहरू स्वयं काउन्टरमा गएर काट्न पर्ने अवस्था नगरौँ, त्यो गर्दा चाहिँ म्यानिपुलेसन हुने सम्भावना देखिन्छ। त्यो कुरामा अब अनलाइन टिकटिङको व्यवस्थामा IT base service दिने कुरामा उहाँहरू पनि जानुपर्ने अवस्था एउटा त्यो देखिन्छ। त्यसै गरिकन अब यो अघि मैले भने अर्को चाहिँ के देखिन्छ भने वास्तवमा अलिकति बढी सवारी साधनमा जस्तो पहाडतिर पुरानाहरू सवारी साधन, तराईमा नयाँ सवारी साधन, अलिकति पहाडतिर अलिकति जहाँ जान सक्छ त्यहाँ अलिक नयाँ पनि सवारी साधन हालेर पनि अब नयाँ काम गरौँ, त्यो पनि एउटा उहाँहरूले गर्नुपर्ने देख्छु। मेरो यो धारणा उहाँहरूलाई मैले जानकारी गराएँ। त्यसै गरिकन यात्रुसँगको व्यवहार, यात्रुसँग चाहिँ यातायातमा काम, त्यो यातायात क्षेत्रमा रहेका कर्मचारीहरू, कामदारहरूको व्यवहार अलिकति रुखो, अलिकति सेवा गरे मैत्री व्यवहार उहाँहरूको छैन, त्यो व्यवहारमा पनि सुधार गर्नु पनि देखिन्छ। अनि अर्को कुरा चाहिँ अलिकति यो चाहिँ समग्र यात्रुहरूलाई ले चाहिँ अलिकति परिवर्तनको अनुभूति गर्ने काम यो वर्ष यातायात व्यवसायीहरूले के गरे त, अहिले गत सालभन्दा यो वर्ष के गरे भन्ने कुरा पनि उहाँले गर्नुभएको होला, तर त्यो कुरोलाई उहाँले मार्केटिङ गर्न सक्नु भएको छैन। के छ त अहिले भन्नु होला अध्यक्षज्यूले, यो चाडबाडका बखत के गर्नु भएको छ त यात्रुलाई थप कुरा, यात्रुलाई अघि तपाईँले भने जस्तो एउटा परिवर्तनको अनुभूति गर्ने खालको काम, ओहो यातायात व्यवसायले गरे भन्ने काम के गरेका छन् त भन्ने कुरा पनि उहाँले मार्केटिङ गर्नुपर्ने अथवा गरेको भए त्यो कुरा भन्नुपर्ने अवस्था देखिएको छ।
मैले डोलनाथजीलाई यही कुरा सोधेँ, अब जस्तो तपाईँहरूले अघिल्लो वर्षहरूमा गरेको भन्दा यो वर्ष के कुरा चाहिँ परिवर्तन भयो त भनेको एउटा छतमा यात्रा नहुनेमा चाहिँ देखियो।
हामीले परिवर्तन गर्ने कुरामा त तपाईँको चाहिँ एउटा छतमा यात्रा नहुनेमा एकदम सबैभन्दा उपयुक्त चाहिँ विषय हो।
जस्तो अघि उहाँले पनि भन्नुभयो, जस्तो तपाईँहरू बस चलाउनुहुन्छ, तपाईँहरू बस चलाउने, बस सिधा ड्राइभरलाईमा आएको चाहिँ तपाईँहरूको सिटमा क्षमतामा टिकट काटेर आएका यात्रुलाई बोकेर हिँड्ने मात्रै त होइन नि। बस चलाइसकेपछि भनेको तपाईँहरूले व्यवस्थापन गर्ने पनि हो, टिकटिङका कुराहरू पनि हुन्, अन्य सुविधा दिने कुराहरू पनि हुन्, व्यवहारका कुरा पनि हुन्। भन्दाखेरि यी सबै कुराहरूमा कता कता परिवर्तन नभएको कारणले गर्दाखेरि यातायातलाई ओनरसिप लिन सकेनन् पब्लिकले।
नै यो कुरा एकदम यो कुरामा म आउँदै थिएँ, तपाईँले भन्नुभयो, बसन्त सरले जुन कुरा भन्नुभयो सबै सत्य कुरा हो। हामीले परिवर्तन गर्नुपर्ने विषयहरू उहाँले जति भन्नुभयो त्यो 100% हो। हामीले व्यवहारमा सुधार गर्नुपर्ने, हामी सुधारिनुपर्ने, कर्मचारी सुधार गर्नुपर्ने, त्यहाँका मजदुर सुधार हुनुपर्ने र यो टिकटिङलाई हामीले अनलाइनमा जानुपर्छ भन्ने पनि 1-2 वर्षदेखि एउटा छलफलमा लगेका छौँ, अगाडि अझ पुग्न सकिरहेका छैनौँ। यसलाई व्यवस्थापनको लागि हामीले सुधार गरेर हुने कुराहरू हामीले गर्नुपर्छ। त्यो अनुशासित बन्ने सबैभन्दा आफैबाट बन्ने चिज हो। ती कुराहरूको कमी छ, त्यसले गर्दा पनि हामी हाम्रो पेसालाई मर्यादित बनाउन सकिरहेको छैनौँ। त्यो कुरा हामीले स्वीकारिराखेका छौँ र सुधार्नुपर्छ भनेर पनि लागिराखेका छौँ। तर यो अब अनलाइनको टिकटिङको कुराहरू छ, हाम्रो बसको विषय मात्रै नभएर अब सरकार र हामी, विभाग र हामी छलफल गरेर हामीले आउँदा दिनहरूमा पक्कै पनि यसलाई अगाडि बढाउँछौँ भन्ने हामीले सोचेका छौँ। अहिले धेरैपल्ट छलफल भएको छ यो विषयमा। यो विषयमा नपुग्दासम्म यात्रुले सहजता पाउन सक्दैनन्। त्यो भइदियो भनेदेखि धेरै प्रतिशतसम्म चाहिँ यात्रुहरूले सहज पाउँछन्। भोलिका दिनमा त्यहाँ पुग्नुपर्छ भन्ने हामीले दृष्टिकोण बनाइसकेका छौँ र सरकारसँग नै छलफल भइरहेको छ। अब यसमा औपचारिक रूपमा हामी प्रवेश गर्छौँ। त्यो भयो भने व्यवसाय पनि सम्मानित हुन्छ, यात्रुले पनि सहजता पाउँछ। जुन हामीले पेसा गरिरहेका छौँ, जुन लगानी गरेका छौँ, जुन मेहनत गरेका छौँ, त्यहाँबाट अरूलाई सन्तुष्ट दिन सकिरहेछौँ। काम त हामीले गरिरहेछौँ नि। आज तपाईँको सरकारले 100वटा गाडी हिँडाल्ने भनेर के लाइनमा दिइराखेको हुन्छ टिभीमा, हामीले हेर्दाखेरि हाँसो लाग्दो छ। 100वटा गाडी, यो 40,000 गाडीले जम्मा 12 लाख मान्छे लान्छ। 40,000 गाडी कमी भएर हामीलाई प्रत्येक संस्थालाई अनुरोध गरेर तपाईँहरूले तेल 40-50 लिटर एउटा सवारी साधनलाई तेल हालेर भए पनि तपाईँले सबै सवारी साधन पठाउनुहोस्, यहाँ 47-48 हजार सवारी साधनको आवश्यकता छ भनेर हामीले प्रत्येक स्थानीय सङ्घ समितिलाई गुहार्नु परिराखेको छ। 50,000 सवारी साधन सञ्चालन गर्नुपर्ने 8-10 दिनको 12 दिनको पिरियड हुन्छ यो। अब 6-7 दिन बाँकी छ, अझै 40,000 चाहिन्छ। सरकारले 100वटा सवारी साधन सञ्चालन गर्ने भयो भनेर मिडियामा आउँदाखेरि अब उदेक लाग्छ। अब त्यतापट्टि जानुभन्दा पनि हामीले आफ्नो पेसालाई मर्यादित बनाउने विषयमा हामीले आफूले गरेर हुने काम हामीले गर्छौँ र हामीले स्वीकारेका छौँ त्यो कुरा। व्यवसाय र मजदुर र कर्मचारी र हाम्रो पाटो हामी सुध्राउनुपर्छ, अनुशासित बन्नुपर्छ। र अरू यात्रुहरूको व्यवहार, यात्रु जस्तो यात्रुहरूको अवस्था छ, केही यात्रुहरू यति उद्दण्डित हुन्छन् कि त्यहाँ मजदुरहरूलाई व्यवहार हेर्दाखेरि त्यसको चाहिँ सही साध्य हुँदैन, तर त्यो यात्रु कम हुन्छ। तर मजदुर त प्रत्येक चाहिँ यात्रुलाई लिएर जाने भयो नि, उसले बढी चाहिँ संयम गर्नुपर्छ, सुधार गर्नुपर्छ भन्ने हामीले त्यो विश्लेषण गरेका छौँ। त्यो कुरा स्वाभाविक।
माधवजी, उहाँहरूको कुराबाट तपाईँ एउटा उपभोक्ता अधिकार कर्मी र उपभोक्ता पनि भएको कारणले उहाँहरूको कुराबाट तपाईँलाई के लाग्यो?
यस्तो छ, कुरा मिठा होइन, तर व्यवहारमा ती कुराहरू छैनन्, त्यो उहाँहरूले स्वीकार्नु भएको अवस्था छ। जस्तो मैले भने 7 गते पहिलो दिन बुकिङको दिनमा म आफै पनि आपूर्ति व्यवस्थापन विभागसँग अनुगमन गएको अवस्थामा यातायात व्यवसायीको नाममा भनौँ न, समितिकै नाममा गाडी हेरेर 4 8वटा टिकटहरू चाहिँ समितिको नाममा बुकिङ गरिएको देखियो, अहिले पनि मैले भने। त्यस्तै गरी नेपाल सरकारले जुन छुट दिने विद्यार्थी, अपाङ्ग, त्यस्तै गरी जनआन्दोलन घाइते जुन 45% छुटको सीमा दिएको छ, तिनीहरूलाई पनि राम्रोसँग प्रभावकारी रूपमा छुट नदिएको अवस्था, यात्रुहरूलाई जस्तो बिहान 6 बजे गएको यात्रुहरू 2 बज्दा पनि टिकट नपाइएको, बिना सूचना 1 घन्टा 1.5 घन्टा खाना खानको निमित्त भनेर चाहिँ भनौँ न काउन्टरहरू बन्द गरिएको, न उहाँहरूलाई खानेपानीको व्यवस्था, न चाहिँ त्यस्तै गरी टोइलेटको चाहिँ राम्रो सहजताको व्यवस्था भनेपछि कुनै पनि किसिमको व्यवस्था चाहिँ त्यहाँ दिएको पाइएन।
दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ यो यातायात व्यवस्थाको विषयमा र यो जुन चाडबाडको मुखमा जुन लाखौँ सर्वसाधारण जुन काठमाडौँबाट बाहिरिने क्रम छ, यसलाई कसरी सहज बनाउन सकिन्छ, कसरी व्यवस्थित बनाउन सकिन्छ र यो विगतदेखिको जुन यो खालको व्यथिति छ यसलाई कसरी मजबुत बनाउन सकिन्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर नै हामी यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। कार्यक्रममा अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
एकाधिकारका अघि निरीह राज्य। यातायात व्यवसायीको एकाधिकार कहिलेसम्म? अराजकताका पक्षमा कहिलेसम्म झुक्छ राज्य? आजको सन्दर्भ।
स्वागत छ। आज हामी कुराकानी गरेका छौँ यातायात व्यवस्थापनको विषयमा र यो जुन दसैँको मुखमा जुन यातायात व्यवसायीहरूको आफआफ्ना खालका चाहिँ गुनासाहरू र त्यसै गरेर यात्रुहरूको पनि आफ्नै खालका गुनासोहरू छन् र यसमा सरकारले जुन किसिमबाट जुन व्यवस्थापन गर्नुपर्ने हो त्यो व्यवस्थापन गर्ने सन्दर्भमा सरकार कति सक्षम भएको छ वा छैन भन्ने विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गरेका छौँ। तिनजना अतिथिहरूको म फेरि एकचोटि परिचय गराउन चाहन्छु। यातायात व्यवस्थापन विभागका प्रवक्ता बसन्त अधिकारी, त्यस्तै यातायात व्यवसाय राष्ट्रिय महासङ्घका कार्यवाहक अध्यक्ष डोलनाथ खनाल र उपभोक्ता अधिकारकर्मी माधव तिमल्सिना हुनुहुन्छ। म बसन्तजीलाई सोध्न चाहेँ, यहाँ समग्र अहिले हामीले जति पनि कुराकानी गऱ्यौँ यो बिचमा गरेका कुराकानीहरूबाट समग्र घटनाक्रमहरू र समग्र यातायात व्यवसायीको कुरा, त्यसपछि उपभोक्ताका कुरा, सबै कुरा सुनिसक्दाखेरि के कुरामा हामी निष्कर्षमा पुग्यौँ भने नेपालको यातायात व्यवस्थापन हुन सकेको छैन, यसमा नेपालको राज्य संयन्त्र नै कमजोर रह्यो, निरीह रह्यो भन्ने कुरा चाहिँ बुझियो। अब तपाईँहरूले सुधारका लागि के कामै नगरे हो कि अथवा गरेर त्यो चिज नदेखिएको हो कि बाहिर बजारमा एक्सनमा देखिएन, अब त्यसले गर्दाखेरि अब तपाईँहरूको विभागले अथवा तपाईँहरूको संयन्त्रले, सरकारी संयन्त्रले के गरिरहेछ त?
अनि यस्तो हो, यसमा अहिले भएको चाहिँ के भने अहिले यतिखेर चाडबाडका बखत यातायात सेवा लिने सेवाग्राहीको सङ्ख्या अत्यधिक छ। हामीसँग छोटो समयमा चाहिँ व्यवस्थापन गर्नुपर्ने कुरा धेरै ठुलो र सेवाग्राहीको चाप अत्यन्त धेरै भएको हुनाले यो अवस्था देखिएको। तर पुरै राज्य संयन्त्र नै फेलियर अथवा राज्य संयन्त्रले गर्दै नगरेको भन्ने कुरा होइन। यातायात व्यवस्था विभागले मैले अघि धेरै कुराहरू बताइसकेँ यहाँलाई, धेरै कुराहरू गरेको छ र व्यवस्थापकीय पाटोमा हामी सहकार्य गर्दै स्टेक होल्डरहरूसँग सहकार्य गर्दै धेरै कुराहरू अगाडि बढेको छ। जस्तो अब एउटा कुरा म के अनुरोध गर्न चाहन्छु भने यस्तो खालको यो खालको समस्या, यो खालको चर्चा र यो खालको व्यवस्थापन विगतहरूमा पनि हुन्छ र भएको छ र कुनै पनि यात्रुले टिकट नपाएको कारणले हामी दसैँ मनाउन पाइएन भन्ने कुराहरू निक्लेको छैन। अहिले पनि हामी विश्वस्त छौँ।
होइन, त्यो त यात्रुले तपाईँको विभिन्न खालका तपाईँको दुःख, हन्डर, गोता दुनियाँ चिज खाएर पनि जान्छ, तर पनि व्यवस्थित हुन सकेन भने जस्तो अब तपाईँले भन्नुभयो अनलाइन टिकटिङको कुरा, यो अनलाइन टिकटिङको कुरा त तपाईँलाई हामीलाई हरेक वर्ष दसैँ आउँछ भन्ने पनि थाहा छ,
टिकट यहाँलाई हो दुःख छ, हो व्यवस्थित हो, मैले बुझेँ हो, होइन यो मैले भने यहाँलाई, उहाँले अघि भनिसक्नु भएको छ 2-3 वर्ष अगाडिदेखि नै हो, 2-3 वर्षदेखि नै यो कुरा चाहिँ आइरहेछ।
काम गराइ चाहिँ कता कता कमजोरै देखियो।
तर खालि एउटा अहिले हामीलाई समस्या भनेको व्यवस्थित बस पार्क। अहिले हामीले एउटा गङ्गम्बुको बस पार्क छ, अहिले कोटेश्वर अर्को एउटा अघोषित रूपमा बस पार्कको रूपमा रूपान्तरण हुँदैछ, कलङ्की बस पार्कको रूपमा रूपान्तरण हुँदैछ, बल्खु हेर्नु होला त्यस्तै अवस्था छ। भन्नु मतलब एउटा यो उपत्यकाभित्र व्यवस्थित बस पार्कको आवश्यकता छ। पूर्वाधार सेक्टर यातायात व्यवस्था कार्यालयले विभागले हेर्दैन। र अर्को कुरा के देखिन्छ भने म तपाईँलाई जानकारी गराउँ, यातायातसँग सम्बन्धित चाहिँ निकायहरू भनेको धेरै छ, जस्तो महानगरपालिका, नगरपालिका, ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग, सडक विभाग, यो चारवटै निकायलाई चलाउने एउटा परिषद, काउन्सिल टाइपको परिषदको आवश्यकता पनि अहिले छलफल भइरहेछ। भन्नु मतलब वान क्लिकमै उसले दिएको आदेश चाहिँ त्यो तत्त निकायहरूले मान्ने अवस्था छैन। अहिले यातायात व्यवस्था विभागले हामीले सडकमा बसेर हामीले काम गर्दैनौँ, हामी पोलिसी लेभलका कुराहरू गर्छौँ। सडकमा बसेर ट्राफिकले गर्छ, सडक पूर्वाधारहरू बनाउँछ सडक विभागले, नगरपालिकाभित्रको पूर्वाधार बनाउँछ नगरपालिकाले। भन्नु मतलब यो चारवटा निकायलाई परिचालन गर्ने एउटा काउन्सिल अथवा परिषदको आवश्यकता महसुस भइसकेको छ। त्यो कुरो मन्त्रालय लेभलमा यो छलफल भइरहेछ। यो पाटो एउटा रह्यो नीतिगत रूपमा तत्कालै सुधार।
नेपालको राज्य संयन्त्र पनि बडा अजिबको छ है, अर्कालाई दोष थपर्नलाई चाहिँ सजिलो हुने खालको निकाय बनेका छन् है।
अनि वास्तवमा हो यो कुरा चाहिँ यो पटक पटक निक्लेको हो कि वास्तवमा हो नि,
यो तपाईँको यो यातायातमा मात्र होइन, यो अन्य कुरा जस्तो सडक निर्माणकै कुरामा पनि खालका कुराहरू उठे।
हो
सडक निर्माण कसको भन्दा यो महानगरपालिकाभित्रकै भए पनि यो मेरो क्षेत्रभित्र नपर्ने भन्ने यो खालको समस्या चाहिँ बडा जकडेको रहेछ।
यो समन्वयको अभाव, यो भनेको यो सोल्युसन गर्नुपर्छ, यो नीतिगत रूपमा निर्णय गरेर यो सोल्युसन गर्नै पर्छ। र अहिले अर्को कुरो, अब हामी खालि अलिकति अप्टिमिस्टिक कुरा गरौँ, अब क्लोजिङमा पनि छौँ, यहाँले भनिरहनु भएको छ। अब रहेको यो 7-8 दिनलाई कसरी व्यवस्थापन गर्ने? अहिले यहाँ उपभोक्ताको पनि प्रतिनिधि हुन्छ, यातायात व्यवस्था राष्ट्रिय महासङ्घकै अध्यक्ष यहाँ हुनुहुन्छ, सरकारको प्रतिनिधिको रूपमा म यातायात व्यवस्था विभागको प्रवक्ता अथवा निर्देशक छु। भन्नु मतलब यसलाई व्यवस्थापन गर्ने भनेको अहिले सबैजनाले, सबै राज्य संयन्त्रले, नागरिक समाजले पनि यातायात क्षेत्रमा अहिले देखिएको टिकटिङमा चाहिँ बिचौलियाहरूलाई नियन्त्रण गर्न हामीले सबैजना सजग हुनैपर्छ। अनि अर्को कुरा चाहिँ उजुरी गर्ने परिपाटीको विकास, कम्तीमा पनि 10% 15% चाहिँ यात्रुहरूले मात्रै भए पनि उजुरी गरिदिए देखुन् चाहिँ कारवाही गर्न चाहिँ त्यो एउटा राज्य संयन्त्रलाई प्रमाण हुन्थ्यो। मलाई अघि माधवजीले कुरो उठाउनुभयो चाहिँ टिकटकोमा चाहिँ बढी लिएको कुरा, म अनुरोध गर्न चाहन्छु तपाईँको यो मिडिया मार्फत, कुनै पनि यात्रुले यात्रा गर्ने क्रममा कहीँ पनि बढी चाहिँ भाडा लिएको कुरा उहाँले अनुभूति गर्नुभएको छ, टिकटमा बढी भाडा लिएको कुरा उल्लेख गरेको छ भने त्यो टिकट सुरक्षित राखेर दसैँ तिहार मानेर भोलि फर्केर आइसकेपछि पनि मलाई बढी भाडा लियो भनेर त्यही टिकट सुरक्षित राखिदिएर यातायात व्यवस्था विभागमा उजुरी गर्नुभयो भने त्यही टिकटको आधारमा हामी कारवाही गर्छौँ। यो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरिकन अर्को अहिले हामीले प्राथमिकता दिनुपर्ने असहायहरूलाई प्राथमिकता। वास्तवमा अहिले हामी मध्येमा अलिकति जो असहाय हुनुहुन्छ या बालबालिका या चाहिँ बिरामी मान्छे हुनुहुन्छ या ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूलाई टिकट काउन्ट चाहिँ काट्ने कुरामा हामीले जसले अहिले चाहिँ टेलिभिजन हेरिरहनु भएको छ, टिकट लाइनमा पनि उहाँहरूलाई प्राथमिकता दिनुपर्छ। हामी सबै चाहिँ वास्तवमा यो अभियानमा सरिक हुनैपर्छ। र अर्को कुरा चाहिँ टिकट काउन्टरमा बस्ने जो कर्मचारी अथवा व्यवसायीका प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले पनि त्यो पारदर्शी तरिकाले टिकटिङ गरिदिनु पऱ्यो कि हाम्रो यो 42वटा सिट हो अथवा 32वटा सिट हो, यसमध्येमा यतिवटा टिकट गइसक्यो, अब यति बाँकी छ भनेर त्यो इमान्दारिताका साथ सेवाग्राहीले त्यो कुरो भनिदिनु पऱ्यो यात्रुलाई। त्यो कुरोमा पनि अलिकति चुकेका छौँ। यति 4-5वटा कुरा हामी सबैजना मिलेर गऱ्यौँ भने यो 8-9 दिनको यो यात्रा व्यवस्थापन, यातायात व्यवस्थापनलाई हामीले यसलाई सहज रूपमा यसलाई निम्ट्याउन सक्छौँ। यात्रुले सहज रूपमा यात्रा गर्ने अनुभूति यति कुराले पनि प्राप्त गर्न सक्छ।
माधवजी, हामी उपभोक्ताको दृष्टिकोणबाट तपाईँले भनिदिनुहोस्, अब यो बाँकी यो 6-7 दिनको टाइम छ, यो बिचमा अब अलिकति उपभोक्तालाई सहज होस् भन्नका लागि के के कुराहरू भइदियो भनेदेखि र राज्यबाट र व्यवसायिक तर्फबाट के के कुरा भइदियो भने उपभोक्ताले अलिकति सहजता महसुस गर्थे?
यस्तो छ हेर्नुहोस्, बसन्त सरले भन्नुभएको कुरा चाहिँ आजभन्दा 3 महिना अगाडि, 3 महिना अगाडिबाटै त प्लान गर्नु पाएको भए, त्यो किसिमको संयन्त्र निर्माण गरेको भए सबै कुरा सम्भव गर्न सकिन्थ्यो। अब 7 दिनको अवधिमा अहिलेको अवस्थामा जस्तो एउटा आकलन आएको छ 20 लाख मान्छेहरूले राजधानी छोड्छन् भन्ने कुरा आएको छ। त्यो पनि कतिको एथेन्टिक हो? 20 लाख छोड्दै छोड्दैनन्, तर त्यो त कुनै निकासमा त्यस्तो एथेन्टिक रिलायबल डाटा त छैन। विगतको समयलाई आधार मान्ने हो भने पनि अब एक किसिमको आकलन आउँछ, त्यो आकलन गरे अनुसार मान्छे जान्छ जाँदैन भन्ने कुरा पनि बाहिर नआउन सक्छ। यसको लागि महत्त्वपूर्ण कुरा भनेको के हो भन्नु भने सरकारले जसरी हुन्छ चाडबाड मान्नको निमित्त राजधानी छोड्ने यात्रुहरूलाई सहज तरिकाले सुरक्षित तरिकाले आफ्नो गन्तव्य पुर्याउनको निमित्त अब कति गाडी हो, गाडीका सङ्ख्या कति बाहिर छन्, जस्तो यातायात व्यवसायी राष्ट्रिय महासङ्घबाट एउटा विज्ञप्ति आयो, सर्कुलेसन त भयो, तर कति गाडी छन् त बाहिर, अब कति गाडी छन्, आजबाट कति टिकट खोलिएको हो, कति बुकिङ हुने हो, अब अहिलेसम्म कति टिकट बुकिङ भयो भन्ने कुरा पनि बाहिर आएको छैन। त्यही भएर हामीले अस्ति पनि भन्यौँ कि एउटा श्वेतपत्र टाइपको कमसेकम कुन कुन यातायात व्यवसायीको कुन कुन यातायात व्यवसायी विभिन्न समितिहरू छन्, त्यो समितिको मातहतमा कतिवटा टिकट काटियो, कतिवटा गाडी हो, कुन कुन प्रकारका गाडीहरू छन् भन्ने हिसाबले एउटा उपभोक्तालाई पनि आश्वस्त हुने हिसाबले नआत्तिनुहोस्, जसरी हुन्छ राज्य र व्यवसाय मिलेको छ, हामी जसरी पनि सुरक्षित तरिकाले लान्छौँ है भन्ने किसिमको त्यो एउटा ग्यारेन्टी त पाएका छैनन्। त्यस कारणले अहिले बसन्त सर भन्दै हुनुहुन्थ्यो त्यो बढी भाडा लिने यात्रुसँग त टिकटै काटिँदैन, बढी यात्रु बढी पैसा लिने यात्रुसँग त टिकटै हुँदैन, उसलाई त एउटा मौखिक रूपमा सहमतिको आधारमा लाने कुरा हो होइन। त्यहाँ एउटा यात्रुले सचेत जागरुक भएर होइन म टिकटमा जान्छु भने जानु पाउँदैन है पनि मैले भने। त्यस्तो अवस्थामा के हुन्छ भनेर भने जानु परेको छ, बाध्यता छ भन्ने बित्तिकै त्यो अवस्थामा नियम कानुन टिकट उजुर बाजुर भन्ने कुरा चाहिँ दोस्रो कुरा हुन्छ क्या, त्यो प्राइमेरी कुरा पर्दैन, लेखेको पनि हुँदैन, लिँदैन भनेपछि यो कुराहरूमा विगतदेखि परेका कुरा हो।
त्यो फेरि टिकटमा त उनीहरूले बढी टिकटको लेख्दा पनि लेख्दैनन्।
त्यही भएर अब यो अवस्थामा चाहिँ अब हामीले एकअर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि राज्य संयन्त्र हामीले आग्रह गरेका छौँ जिम्मेवार बन्नुपर्छ, व्यवसायीहरू इमान्दार बन्नुपर्छ। यदि व्यवसायीहरू एउटा गाडीको व्यवसाय भए पनि अन्य हजारौँ वस्तुको म पनि उपभोक्ता हो, म पनि यात्रु हो, आज मैले एउटा गाडीमा 200-300 बढी लिँदै गर्दा कसैलाई डिलक्स भनेर नर्मलमा पठाउँदै गर्दाखेरि, कसैसँग बढी पैसा लिँदै गर्दाखेरि म बिरामी भएर अस्पताल गएको अवस्थामा, चामल किन्न गएको अवस्थामा, खसी किन्न गएको अवस्थामा मलाई पनि ठग्छ है भन्ने किसिमको इमान्दारिता व्यवसायमा हुनुपर्छ। र उपभोक्ताहरूले पनि होइन राज्य संयन्त्रमा मैले बढी उजुरी गर्नुपर्छ, प्रहरी प्रशासनलाई पनि जिम्मेवार बनाउनुपर्छ, सञ्चार माध्यममा खबर गर्नुपर्छ, उपभोक्ता अधिकारवादी सङ्घ संस्थामा खबर गर्नुपर्छ भन्ने हिसाबले अलिकति जागरुकता प्रदर्शन गराएर समस्या परेको अवस्थामा चाहिँ म जान पाउन्न कि भन्ने हिसाबले आफूसँग भएको कमजोरी लुकाउने होइन कि त्यो कमजोरीलाई चाहिँ बाहिर देखाउने काम उपभोक्ताले गर्नुपर्छ। त्यही भएर जिम्मेवार राज्य बन्नु पर्यो, संयन्त्र इमान्दार व्यवसाय बन्नुपर्छ र सबै यात्रुहरू पनि सचेत सजग बन्नुपर्छ। कहाँ जाने, के खाने, कहाँ जाँदैछु, कुन बस चढ्दैछु, भाडा कति हो, अहिले दुनियाँ धेरै अलिकति भइसकेको छ, विभिन्न ठाउँमा हेर्ने हो भने गाडी भाडा पनि कति हो भन्ने कुरा पनि विभिन्न साइडमा पनि त्यो कुरा सञ्चार माध्यमबाट पनि आएको अवस्था छ। भनेपछि इमान्दारितापूर्वक व्यवसायीले आफ्नो काम गरिदिने, राज्यले राज्यको भूमिका निर्वाह गर्ने र नागरिकले र यात्रुले पनि अलिकति जिम्मेवारीपूर्ण तरिकाले आफ्नो यात्रा गरिदिएको अवस्थामा यो 7 दिनको अवस्थामा गाडी थप्ने कुरा, सिट व्यवस्थापन गर्ने कुरा, जस्तो कि अशक्त असहाय र वृद्धलाई स्थान दिने कुरा र त्यसले अलिकति के हुन्छ भने देखेका समस्याहरू र कमी कमजोरी सुधार्नको निमित्त अलिकति सहज पुर्याउँछ भन्ने एउटा आकलन चाहिँ विगतको त्यो पीडाले र विगतको पाठले यो अहिले सिकाएको छ। अब के गर्ने, समय थोरै छ तर चेपिसकेको छ।
अब यस्तो छ यसमा
अब
टोल्नाजी, अब तपाईँहरूले यात्रुहरूलाई अब बाँकी यो जति टाइम छ यो टाइममा अब अब अरू धेरै यावत समस्याहरू तपाईँहरूका पनि होलान्, अब यात्रुका पनि होलान्, तर यो बाँकी समयमा
ठिक छ, हामीले यो बाँकी समयमा हामीले यो थोरै समय भए पनि यसलाई भरपुर प्रयोग गरेर देशभरिबाट सवारी साधन काठमाडौँ भित्राएर यात्रु लैजाने क्रममा हामी निरन्तर लागिरहेका छौँ। तपाईँको यातायात सुधार्नेको सवालको कुरा गर्नुहुन्छ भनेदेखि त अगाडि बसन्त सरले भन्नुभयो, यसको एउटा छुट्टै मेकानिजम तयार नभएसम्म यो आमूल परिवर्तन यसमा ल्याउन जरुरी छ। यसको लागि यहाँ हेर्नुहोस्, तपाईँको यातायातलाई चारवटा मन्त्रालयले हेर्छ, एउटा यातायात, एउटा भौतिक, एउटा स्थानीय, एउटा गृह। चारवटाको संयन्त्रले काम गर्नुपर्दा एउटाको निर्देशन तल गएर लागू हुँदैन। कुनैको निर्देशन लागू नहुँदाखेरि एउटा मन्त्रालय पठाएको निर्देशन अर्काले काम गर्दैन, चारवटै मन्त्रालयको समन्वय बिना तल चाहिँ काम हुँदैन। त्यसले गर्दा यसको छुट्टै निकाय बन्नुपर्छ भन्ने हाम्रो पहिल्यैदेखि दशौँ वर्षदेखि हाम्रो माग थियो। र अहिले राज्य पक्ष सरकार पनि विशेष गरेर अहिले रमेश लेखक मान्य मन्त्रीजी आएपछि पुरानो अनुभव पनि भयो, उहाँले यसलाई छुट्टै बनाउनुपर्छ, यसलाई पूर्ण परिवर्तन गराउनुपर्छ भन्ने विषयमा राज्य पनि पुगेको छ। त्यो भइदियो भने धेरै कुराहरूको यो व्यवसायलाई दोष, मजदुरलाई दोष, राज्यलाई दोष, कसैलाई दोष दिनु पर्दैन। यसको एउटा पूर्ण अधिकार सम्पन्न एउटा आयोग अथवा प्राधिकरण बन्यो भने त्यो प्राधिकरणले माथिदेखि तलसम्म सडकको अवस्था, यात्रुको अवस्था, चाप हेरेर रुट दिने कुरादेखि लिएर व्यवस्थापन गराउनेदेखि लिएर सबै निर्देशन त्यसले गर्न सक्छ कि तत्कालै उसले कारवाही गर्न पनि सक्छ, निर्देशन दिन पनि सक्छ, नियम बनाउन पनि सक्छ, त्यसलाई लागू गराउन पनि सक्छ। त्यो भइदियो भने मात्रै यो आमूल परिवर्तन हुन्छ। यतातर्फ अहिलेसम्म राज्यको ध्यान गएको थिएन। अहिले माननीय मन्त्री रमेश लेखक आएपछि यसको ध्यान वृद्धि भएको छ। यसको ध्यान वृद्धि भएर यो आमूल परिवर्तन यातायात भएन भने हामीले दोष दिएर मात्रै निजी क्षेत्रले यत्रो लगानी गरेको छ नेपाली नागरिकले, यसलाई दोष दिएर चकनाचुर बनाउने, ध्वस्त बनाउने, 100 गाडी ल्याउँछौँ भन्ने सरकारले 50 गाडी ल्याउँछौँ भन्ने यो यादी कुरा गरेर यो पार लाग्दैन। यसलाई यो भएको चिजलाई व्यवस्थापन गर्ने, यो पुँजीलाई संरक्षण गर्ने, यसलाई कसरी आम जनतामुखी सहज पहुँचमा पुर्याउन सकिन्छ, आम उपभोक्तामुखी कसरी बनाउन सकिन्छ भन्नेतर्फ राज्यले बनाउनको लागि एउटा मूल चाहिँ एउटा यातायात प्राधिकरणको आवश्यकता छ।
बसन्तजीलाई मैले यो बिचमा उहाँकै बिचमा एउटा कुरा यो सोध्न चाहेँ, यो सडक गाडी ल्याउने भन्ने कुरा के हो?
होइन, यस्तो होला, यो जस्तो क्राइसिस म्यानेजमेन्टको लागि अस्ति होइन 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 म भन्दैछु अस्ति कुरा गर्ने क्रममा कस्तो भएको भने
कस्तो खालको कुरा उठाए? सडक गाडीले कसरी क्राइसिस म्यानेजमेन्ट हुन्छ? अत कता कता नेपालको सरकारी संयन्त्र काम गराइ पनि एकदमै अलिकति अपरिपक्व, केही केही कुराहरूमा अपरिपक्व देखियो क्या यो।
होइन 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 त्यसो होइन, 100वटा गाडीको कुरा त्यो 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 कहाँबाट आयो 100वटा गाडीको कुरा होइन, खालि कुरा के भन्दाखेरिमा क्राइसिस म्यानेजमेन्टको क्राइसिस
यस्ता कुराहरू पनि बेला बेलामा उठ्छन् कि साह्रै
15-16 लाख मान्छे कम्तीमा जानुपर्छ, 40,000 भन्दा गाडी सवारी साधन बढी चाहिन्छ।
चाहिन्छ। अब सडक
100 सवारी साधन कतिजना मान्छे पुग्ने?
होइन, त्यो औपचारिक रूपमा 100वटा सवारी साधनको बारेमा यातायात व्यवस्था विभागले त्यो कुरा उठाएको छैन,
त्यो कता कता एउटा अलिक अपरिपक्व र अलिकति
विभागभन्दा माथिबाट आइरहेको छ यो कुरा, मन्त्रालयभन्दा अझ माथिबाट आइरहेको छ।
निकालेको छैन। त्यो 100वटा गाडी कुरा कहाँबाट आएको छ, कसरी आयो त्यो त मलाई जानकारी छैन। खालि एउटा अब भोलिका दिनमा 3-4 लाख मान्छे लानै सकेन भने क्राइसिस म्यानेजमेन्टमा के गर्न सकिन्छ, व्यवसायीले के गर्न सक्छ, सरकारले के गर्न सक्छ भन्ने कुरामा चर्चाको विषय एउटा होला। तर त्यो 100वटा गाडीको कुरा यातायात व्यवस्था विभागले कहीँ त्यस्तो उठान गरेको छैन।
त्यो सरकारी संयन्त्रबाट यो कुरा उठ्यो के, उठ्योको कारणले गर्दाखेरि नेपालमा सरकारी संयन्त्रमा बस्नेहरू काम गराइहरूको पनि कता कता अपरिपक्वता छ भन्ने कुरा चाहिँ देखियो क्या।
उठ्यो सरकारी उच्च संयन्त्रबाट उठ्यो। अत्यन्त निरहिता दयनीय अवस्था रहेछ कि राज्य पक्षको मूल्याङ्कन तलसम्मको अवस्था के छ भन्ने हेर्न नसक्ने कति अदूरदर्शिता रहेछ।
होइन, त्यो यस्तो भयो, त्यो कुरामा मैले
एउटा 100 गाडीले कति मानिस बोक्छ, नेपालमा कति यात्रु छन्, कति लान्छ, केही मोटामोटी 10-5% त मिल्यो हुन्थ्यो। 99.99% नमिल्ने कुराहरूलाई अब 100वटा गाडी चलाउन निर्देशन गरिएको छ। ठुलो आमूल परिवर्तन ल्याए चाहिँ यस्तो खालको छ। तर पनि हामीले त्यसलाई कुनै अन्यथा लिएका छैनौँ, जसले जति बुझ्या होला त्यही गरे होला भन्ने सोचिरहेको छौँ। तर हामीले चाहिँ अत्यन्त जिम्मेवार भएर यहाँका यात्रुहरूलाई गन्तव्य स्थानमा पुर्याउने क्रममा अत्यन्तै मेहनत अहोरात खटेर पनि हामी चाहिँ त्यो गर्छौँ र हाम्रा स्थानीय व्यवसायहरूले त्यसलाई लागिराख्नु भएको छ। प्रत्येक सङ्घ संस्थाले आफूले नोक्सान बिहोरेर पनि सवारी साधन पठाउने काम गर्नुहुन्छ र
अब आगामी वर्ष जस्तो, अब यो वर्षको कुरा भयो, जस्तो आगामी वर्ष अहिले हामीले यो छलफलका क्रममा उठेका धेरै समस्याहरू जसलाई यातायात व्यवसायीहरूले तपाईँको सुधार गर्नुपर्ने होइन भनेर जुन खालका कुराहरूमा का विषयमा हामीले छलफल गऱ्यौँ, त्यो आगामी वर्ष केही प्रतिशत कम हुन्छ भनेर हामीले तपाईँसँग विश्वस्त भयो हुन्छ?
विश्वस्त हुनुपर्छ। हामीले त्यो अवस्था सिर्जना गर्छौँ, हामीले यो ई-टिकटिङको व्यवस्था गर्छौँ र यो सरकारले प्राधिकरणको व्यवस्था गर्छ र यसलाई आम जनताहरूले सहज रूपबाट जुनसुकै ठाउँबाट पनि आफूले त्यसलाई प्रयोग गर्न सक्ने परिस्थितिको अधिकतम रूपमा हामीले चाहिँ सफल गर्छौँ।
बसन्तजी, अनुगमन र कारवाहीको सन्दर्भमा अब तपाईँहरूले यो बिचमा के के गर्नुहुन्छ त्यो अलिकति भनिदिनुहोस्, जसले गर्दा यात्रुहरूलाई चाहिँ अलिकति बढी आश।
होइन, हामीले 7 दिनमा हजुर एकदमै एकदमै हो, यो 7 दिनमा यातायात व्यवस्था विभागको अनुगमन संयन्त्र हामीले पूर्ण रूपमा हामीले चाहिँ बिहानदेखि बेलुकासम्म हाम्रो परिचालित हुन्छ। यात्रु सहायता कक्षमा पनि कुनै पनि यात्रुले कुनै पनि खालको यात्रासँग सम्बन्धित उहाँहरूलाई कुनै खालको यो 12वटा ठाउँमा यात्रु सहायता कक्ष छ।
कहाँ कहाँ राख्नु भएको छ यात्रु सहायता कहाँ कहाँ छन् यो भनिदिनु न।
मैले तपाईँलाई क्रमसँग भनौँ, कलङ्कीदेखि लिएर बालाजु भयो, गौशाला, चावेल, कोटेश्वर, बल्खु, पुरानो बस पार्क भयो, नयाँ बस पार्क भयो, त्यसै सुन्धारा गरिकन हामीले सातो बाटो गरिकन 12 अनि जगातेमा पनि छ, 12 ठाउँमा हामीले यात्रु सहायता कक्ष राखेका छौँ। यात्रु सहायता कक्षमा गएर त्यहाँ पनि रजिस्टरमा आफ्नो गुनासो टिपाउन सक्नुहुन्छ, नभए 103 नम्बर ट्राफिकको चाहिँ हटलाइनमा पनि गर्न सक्नुहुन्छ, अथवा यातायात व्यवस्था विभागको 44 79 994मा अफिस टाइममा मात्रै छ। अहिले हामीले त्यो व्यवस्थापन गर्न सकेका छैनौँ बिहान बेलुका। अफिस टाइममा पनि 44 79 994मा पनि फोन गरेर टिपाउन सक्नुहुन्छ।
यो 44 994।
र खालि के जानकारी गराउँ भने कसैले पनि कुनै पनि यात्रुलाई बढी भाडा लिएको या यात्रुलाई ठगेको कुराको अथवा क्षमताभन्दा बढी अथवा सिटमा नबसाइकन उभ्याएर यात्रु गराएको कुराको गाडी नम्बरसहित चाहिँ टिपोट गराइदिन अनुरोध गर्दछौँ। हामी त्यो गाडीलाई तुरुन्तै फलोअप गरेर कुन जिल्लामा जाँदैछ त्यहाँको स्थानीय प्रशासनलाई हामीले तुरुन्तै जानकारी गराउँछौँ। भन्दा मतलब यात्रुले पनि उजुरी गर्ने, अघि मैले माधवीलाई भनेको थिएँ कि माधवीको कुरालाई म एड्रेस गर्न चाहन्छु, कम्तीमा पनि 10% यात्रु त सचेत छन् नि त। 10%ले मात्रै उजुरी गरियो भने पनि त्यो 10%लाई त कारवाही गर्न सकिन्छ नि। हो, उजुरी गर्ने बानीको पनि विकास चाहिँ गर्नुपर्छ, म अनुरोध गर्न चाहन्छु।
अब आशा गरौँ आगामी दिन अब यो 7 दिनमा अलिकति तपाईँहरूले पनि सुधार गर्नुहुन्छ। डोलाजी, यो अन्तिममा म एउटा प्रश्न तपाईँलाई सोध्न चाहेँ। यो यातायात सवारी साधनहरू चल्ने क्रममा ड्राइभर त्यो जुन अब कन्डक्टर लगायतको यो चयन गर्ने र उनीहरूको त्यो भाषा प्रयोग लगायतका विषयमा पनि धेरै गुनासोहरू सुन्ने गरिन्छ। यस विषयमा पनि सुधारका लागि तपाईँहरूको प्रयास हुन्छ होइन?
मैले अगाडि भनिहालेँ नि यहाँलाई, व्यवसायी र कर्मचारी र मजदुर तिनवटा पक्ष छ हामीसँग रिलेटेड। यो तिनवटै पक्ष छ, यसलाई हामीले सबैभन्दा बढी अनुशासित बनाउन आवश्यकता छ।
त्यो तिनवटा इन्टर रिलेटेड पक्ष हो होइन?
त्यो व्यवहारले गर्दाखेरि यो पेसालाई मर्यादित बनाउन सकिराखेका छैन र आम जनता अथवा यात्रुको अगाडि हामीले एउटा आफू अपमानित हुने काम त्यहाँबाट सुरु भएको छ। त्यसलाई हामीले चाहिँ कठिन रूपमा त्यसको अन्त्य गर्छौँ।
अब आशा गरौँ यो अबका दिनमा कम्तीमा थोरै भए पनि राहत महसुस गरून् यात्रुहरूले र जुन यो यातायात क्षेत्रमा देखेको एक खालको व्यथिति छ यो चाहिँ कम होस् र यात्रुहरूले सुविधा पाउन्। अब यही विषयमा हामीले यहाँहरूसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा आइदिनु भयो, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ यातायात व्यवस्थापनको विषयमा। यातायात क्षेत्रमा जुन खालको एउटा व्यथिति देखिएको छ र यो विशेष गरेर चाडबाडको मुखमा जुन खालको दुःख यात्रुहरूले पाउनु परिरहेको छ, आज यही सन्दर्भमा हामीले यो आजको सन्दर्भ प्रस्तुत गऱ्यौँ र उहाँहरूले दिएको जानकारी पनि म गराउन चाहन्छु। विभिन्न 7वटा 12वटा स्थानमा, उपत्यकाका विभिन्न 12वटा स्थानमा उहाँहरूले यात्रु सहायता कक्ष भनेर यातायात व्यवस्थापन विभागले राखेको छ। तपाईँहरूलाई आफ्नो यात्रासँग सम्बन्धित केही गुनासोहरू, केही कुराहरू टिपाउन मन छ भने त्यहाँ गएर टिपाउन पनि सक्नुहुनेछ र आफूलाई बढी भाडा लिएको काहीँ त्यस्तो गुनासोहरू, काहीँ त्यस्तो खबरहरू तपाईँले पाउनुभयो भने त्यो विषयमा पनि उहाँहरूलाई टिपाउन सक्नुहुनेछ र बढी भाडा काहीँ असुलिएको छ, काहीँ लिएको छ भनेदेखि त्यो विषयमा उजुरी गर्ने खालको कल्चर चाहिँ यात्रुहरूले पनि उठाउनु पर्ने देखिन्छ। उपभोक्ताले पनि कम्तीमा यो कुराहरूमा चाहिँ अलिकति जागरुक हुनुपर्ने देखिन्छ र सबैभन्दा चाँडो जुन खालका समस्याहरू देखेका छन् नयाँ बस पार्क क्षेत्रमा, पुरानो बस पार्क क्षेत्रमा, त्यसै गरी कोटेश्वर गौशाला लगायतका क्षेत्रमा नै जुन खालका समस्याहरू देखेका छन् ती समस्याहरू समाधान गर्नका लागि स्थानीय प्रहरी र स्थानीय प्रशासनले पनि एउटा भूमिका खेलोस् र यात्रुहरूले पनि आफ्नो मर्यादा र उपभोग गर्ने अधिकारलाई चाहिँ समन्वय गरेर अगाडि बढ्न सक्यो भने मात्रै यी देखिएका समस्याहरू समाधान हुन सक्छन्। आज हामीले यिनै विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। जाँदा जाँदै विजयादशमीको सम्पूर्ण दर्शकहरूलाई शुभकामना पनि दिँदै कार्यक्रमबाट म पनि बिदा चाहन्छु र जाँदा जाँदै एउटा रिपोर्ट यहाँहरूलाई छोड्दै कार्यक्रमबाट म पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
एकाधिकारका अघि निरीह राज्य। यातायात व्यवसायीको एकाधिकार कहिलेसम्म? अराजकताका पक्षमा कहिलेसम्म झुक्छ राज्य? आजको सन्दर्भ।